बुद्धको बारेमा व्याप्त विभिन्न भ्रमहरूमध्ये एउटा भ्रम यो पनि हो। जस्तो बुद्धले कहीँ पनि आफ्नो मूर्ति बनाउन अथवा प्रतिमा बनाउन हुँदैन भनेर निषेध गर्नुभएको थियो भनेर एउटा भ्रम छ।
प्राचीन ग्रन्थहरू, प्राचीन अभ्यासहरूलाई चाहिँ कमोडिटीको रूपमा प्रयोग गर्ने प्रवृत्ति पनि बढ्यो भन्छन् मानिसहरू।
हजुर हजुर हजुर। त्यो पनि एउटा अहिलेको देखिरहेको कुरा हो, अहिलेको व्यवहारिक सत्य हो।
हजुर
त्यो चाहिँ कस्तो भने यता स्पिरिचुअल मेटेरियलिजम भन्छौँ कि हामी, अध्यात्मलाई नै भौतिकवादी हिसाबले प्रयोग गर्ने क्या, वस्तु बनाउने।
हजुर। वस्तु बनाउने।
आनन्द बुद्धको बुद्धत्व लाभ भइसके पछाडि एक वर्ष पछाडि उहाँ बुद्ध कपिलवस्तुमा फर्किनु भएको थियो र आनन्द त्यहाँदेखि बुद्धसँगै हुनुहुन्छ।
हजुर।
र त्यो बिचको समय पनि उहाँले त्यो टिचिङहरू पनि उहाँले रेकर्ड गर्नुभएको छ। र त्यो उहाँ बुद्धको साथमा गइसकेपछि त्यस पछाडिको रेकर्ड त उहाँसँग पूर्ण रूपमा छ। र त्यो उहाँले पछि जुन पहिलो बुद्धिस्ट काउन्सिलमा बताउनु भयो त्यो चाहिँ सूत्रको रूपमा रह्यो।
अरू पनि अभ्यास गर्नुभयो विगतमा?
गरेँ मैले गैर बौद्ध पनि मैले धेरै नै गरेँ नि।
अच्छा।
म त यो गैर बौद्धै परिवारमा जन्मेको भएर धेरै गरेँ। खास गरेर भारतीय प्रणालीमा यो कुण्डलिनी जागरणको अभ्यासहरू गरेँ, चक्र ध्यानहरू गरेँ है।
चक्र जागरण।
हजुर, तिनीहरू पनि गरेँ। अनि तर फन्डामेन्टली के फरक हुँदो रहेछ भने बुद्धिज्ममा चाहिँ ध्यान भनेपछि तिनवटा कुरा बुझ्नुपर्छ हामीले। एउटा
हजुर। बुद्धको बारेमा चाहिँ जस्तै यहाँले अहिलेसम्मको अनुभवमा मानिसहरूले बुद्धलाई भगवान् भने नि, होइन, तपाईँ कसरी व्याख्या गर्नुहुन्छ बुद्धलाई, बुद्धको व्यक्तित्वलाई?
हजुर ए हजुर हो। अब यो पहिला चाहिँ भगवान् शब्दको अर्थ चाहियो कि हामीलाई।
हजुर। पत्रकारिताको नयाँ विधा सुरु गरेको यो अब प्रिन्ट मिडियामा लामो समय काम गऱ्यौँ नि त हामीले, तपाईँले पनि गर्नु, हामीले पनि गऱ्यौँ, हाम्रो जेनेरेसनले सबैले भनौँ न गर्दा गर्दै अब यो अलिकति बिजुली पत्रकारिता भन्ने गरिरहेको छु मैले चाहिँ।
हजुर हजुर हजुर
अब यो बिजुली पत्रकारिताको नयाँ अनुभव सँगालिरहेको छु। तपाईँ पनि मिडियामा लामो समय काम गर्नुभयो नि,
मिडिया रिलेटेड फिल्डमा गरेँ काम, निकै निकै वर्ष गरेँ।
होइन? कुन कुन मिडियामा काम गर्नुभयो?
यता अन्नपूर्ण एक्सप्रेस, अन्नपूर्ण पोस्ट, नागरिक, अनि यता काठमाडौँ पोस्ट।
काठमाडौँ पोस्टमा गर्नुभयो।
हजुर
अरू अरू सङ्घ संस्थामा गर्दा पनि मिडियाकै काम हेर्नुभयो धेरै जसो।
हजुर, मिडिया कम्युनिकेसनकै काम थियो, मिडिया रिलेसन कम्युनिकेसनकै काम थियो।
नेपाल प्रेस इन्स्टिट्युटमा नै गर्नुभयो,
हजुर हजुर, नेपाल प्रेस इन्स्टिट्युटमा म रिजनल कोअर्डिनेटर भएर यो हजुर विराटनगरमा बसेँ।
विराटनगरमा।
त्यो मोफसलको पत्रकारिताको क्षमता अभिवृद्धिको प्रोजेक्ट थियो, त्यो प्रोजेक्ट सञ्चालन गर्थेँ।
कति वर्ष त्यहाँ?
त्यहाँ 3 वर्ष गरेँ।
ए, त्यो नेपाल प्रेस इन्स्टिट्युटले गरेको कामको प्रतिफल कस्तो देख्नुभयो तपाईँको आफ्नो टाइममा?
त्यति बेला त एकदमै पोजिटिभ थियो, एकदमै प्रभावकारी लागेको थियो मलाई चाहिँ, किनकि त्यो ट्रेनिङ नपुगिरहेको अनि त्यतिकै भाषागत ज्ञानको हिसाबले पत्रकारिता गरिरहेको, अनुभवको हिसाबले गरिरहेको ठाउँमा एउटा एक्सपर्टले दिने ट्रेनिङले चाहिँ त्यो क्षमता अभिवृद्धिमा एकदमै व्यापक सुधार भएको हामीले पाएको थियौँ त्यतिखेर।
हजुर। अनि पत्रकारहरूको सिप विकास भएको, त्यसको काममा प्रभाव देखियो, परिणाम।
हजुर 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 हजुर
राम्रो कुरा हो त्यो त।
हजुर
अहिले चाहिँ अब पत्रकारितामा नयाँ खालको स्वभाव विकसित भइरहेछ, खास गरी यो युट्युब जर्नलिजम भनेर भन्छ नि, जर्नलिजम हो कि भने थाहा छैन, तर युट्युबको जुन किसिमको प्रभाव छ त्यसले चाहिँ पत्रकारिताको एउटा गम्भीरता, त्यसको चाहिँ डिसिप्लिनहरू पूर्ण रूपमा पालना भइरहेछैन भन्ने गुनासो अडियन्सबाट सुनिन्छ।
हजुर हजुर हजुर
तपाईँ एउटा चाहिँ प्रशिक्षकको पनि भूमिका निर्वाह गरे हुनाले कस्तो पाउनुहुन्छ त्यो अहिलेको नयाँ टेक्नोलोजीले लिड गरिरहेको पत्रकारितालाई?
हजुर। अब पहिलाको समयसँग तुलना गर्ने हो भने, अब प्री युट्युब अथवा इन्टरनेटभन्दा अगाडिको समयसँग तुलना गर्ने हो भने चाहिँ त्यतिखेर ट्रेडिसनल मिडिया जुन भन्छौँ हामीले, त्यहाँ त लिमिटेड हुन्थ्यो, थोरै सीमित सङ्ख्यामा पत्रकारहरू हुन्थ्यो, सीमित सङ्ख्यामा पत्र पत्रिका माध्यमहरू हुन्थ्यो, सञ्चार माध्यमहरू हुन्थ्यो होइन।
हजुर।
अनि हामीले एउटा स्ट्यान्डर्ड, हामीले मानक निर्माण गऱ्यौँ भने पनि त्यसलाई कायम गर्नलाई अलिकति सजिलो हुन्थ्यो। अब अहिले असीमित भयो कि अहिले सबै प्रत्येक जो पनि अहिले इन्टरनेटको एक्सेसमा छन् र जसले अलिकति पनि यो प्रविधि चलाउन आउँछ उसले आफ्नो एउटा च्यानल बनाउन सक्ने अवस्था छ। त्यति बेला त अब एउटा निश्चित मानक राखेर त्यसमा सबैले फलो गर्नुपर्छ भन्ने पनि सम्भव भएन। त्यो म्यानेज गर्नलाई धेरै नै गाह्रो जस्तो लाग्छ। त्यति भइसकेपछि हामीले सोचेको सुरुको जुन जर्नलिजमको स्ट्यान्डर्ड छ, त्यो प्रोफेसनलिजम छ, त्यो चाहिँ बिस्तारै अब त्यसको सबै त्यो भत्ताभङ्ग भयो जस्तो, कुन डिरेक्सनमा गइरहेको छ थाहा नहुने जस्तो। र खास गरेर भ्युज बढाउने मात्रै कन्टेन्ट त्यसको लागि फोकस गरेर बनाउने जस्तो लाग्छ मलाई चाहिँ।
भाइरल भन्छ नि अहिले।
हजुर हजुर
दर्शक, अहिले म को अतिथिसँग कुरा गरिरहेको छु भने यहाँलाई पक्कै पनि जिज्ञासा लागेको होला। उहाँ हुनुहुन्छ अरुण पौडेल। उहाँ चाहिँ नेपालको पत्रकारिताको प्रवृत्ति परम्परासँग परिचित हुनुहुन्छ। परिचित मात्रै होइन, उहाँले चाहिँ ग्राउन्डमा बसेर पनि काम गर्नुभएको छ। नेपाल प्रेस इन्स्टिट्युटको क्षेत्रीय कार्यालय विराटनगरमा बसेर पत्रकारहरूको सिप विकासको लागि, पत्रकारिताका प्रवृत्तिहरूको प्रवर्धनको लागि पनि उहाँले काम गर्नुभएको छ र विभिन्न मिडियामा, न्युजमा, फिचरमा बसेर पनि काम गर्नुभएको छ र अरू धेरै किसिमका संस्थाहरूमा बस्दा पनि मिडियाले उहाँले काम गरेको क्षेत्र हो। र अहिले अरुण पौडेलजी पत्रकारिताबाट सर्लक्क घुम्ती मोडिएर अहिले चाहिँ नि संसारभरि प्रभाव पारिरहेको बुद्ध दर्शन, बुद्ध धर्म पनि भन्छौँ हामी, भगवान् बुद्ध भन्छौँ, सिद्धार्थ गौतम बुद्ध जो नेपालको लुम्बिनीमा जन्मनु भएको थियो, गौतम बुद्धको दर्शन, उहाँका शिक्षाहरू, उहाँका अनुशीलनहरूको बारेमा चाहिँ अभ्यास पनि गरिरहनु भएको छ, प्रशिक्षण पनि गरिरहनु भएको छ, अध्येता पनि हुनुहुन्छ। अरुणजी, यो नयाँ मोड कसरी सुरु भयो? मैले जुन यहाँ चर्चा गरेँ पत्रकारिता र अरू धेरै किसिमका कामहरूबाट तपाईँ टक्क मोडिएर बुद्ध दर्शनतिर कसरी मोडिनु भयो?
हजुर हजुर हजुर। यो चाहिँ मेरो पुरै युटर्न चाहिँ होइन, केही समय चाहिँ दुइटै सँगसँगै थियो र यो करिब कोभिडको ताकादेखि चाहिँ 2020देखि चाहिँ मैले पूर्ण रूपमा पत्रकारिता छोडियो र त्यस पछाडि चाहिँ म पूर्ण रूपमा आफ्नो कामलाई यो बौद्ध दर्शन अध्ययन अध्यापन, ध्यानको अध्ययन अध्यापन, ध्यानको अभ्यासमा लगाएँ।
हजुर।
त्योभन्दा अगाडिदेखि चाहिँ दुइटा सँगसँगै गइरहेको थियो, तर बाहिर देखिने पत्रकारिताको र मिडिया रिलेसन कम्युनिकेसनको काम थियो, भित्र देखिने अभ्यास र आफ्नो खोजी जारी थियो। त्यो चाहिँ सँगसँगै गयो। करिब करिब निकै भयो, 30 वर्ष चान्चुन भयो भनौँ।
अहिले पूर्णकालीन भन्न मिल्छ?
अहिले पूर्णकालीन भनौँ।
हजुर। अहिले के के गर्नुहुन्छ यो बुद्ध भनौँ न, बुद्धलाई एउटा थिम भनौँ न हामी, होइन, शीर्षक जे भनौँ, बुद्धको थिमको वरिपरि त धेरै डाइमेन्सनहरू छन् होइन, यहाँले चाहिँ कुन कुन क्षेत्रमा अहिले काम गरिरहनु भएको छ?
हजुर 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 हजुर। मैले मूलत बौद्ध दर्शन अध्यापन गर्छु।
हजुर।
लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीको कोर्स छ, मास्टर्स डिग्री कोर्स छ, त्यसमा बौद्ध दर्शन अध्यापन गर्छु र बुद्ध प्रकाश फाउन्डेसन भन्ने संस्था मार्फत मैले चाहिँ बौद्ध दर्शन, बौद्ध संस्कृति को अध्ययन अध्यापन को व्यवस्थापन गर्छु र आफै पनि अध्यापन गर्छु। र म अहिले ध्यान प्रशिक्षक पनि हो। ध्यान प्रशिक्षणको लागि नै मैले प्रशिक्षण पनि लिएको छु, भनेपछि सर्टिफाइड प्रशिक्षक भन्नु पर्यो।
अहिले ध्यान प्रशिक्षणमा बाहिरका अथवा नेपालका मानिसहरू सर्वभरि नै सहभागी भएको देखिन्छ होइन, यहाँको प्रशिक्षणमा कस्ता मानिसहरू, कुन पुस्ताका मानिसहरू, कुन उमेर समूहका मानिसहरू बढी सहभागी हुनुहुन्छ?
हजुर हजुर। सबै उमेर समूहको भेट्छु मैले।
हजुर।
मेरो छोराहरू अब 16 वर्षको भयो होइन, 16 वर्षदेखि उनीहरू पनि लागेका छन्।
हजुर।
16 वर्षदेखि 80, 90, 89 वर्षसम्मको मानिसहरू हाम्रो ग्रुपमै आउनुहुन्छ ध्यानमा।
भनेको हजुरबा र नाति पुस्ता सँगसँगै
हजुर हजुर।
त्यो समझदारीको स्तर तह मिल्छ?
मिल्छ एक हिसाबले, जुन ओपननेस छ त्यो ओपननेस चाहिँ मैले पाएको छु।
हजुर।
त्यो जिज्ञासा हो, सिक्ने ओपननेसको हिसाबले।
जिज्ञासा पनि
अब त्यो बायोलोजिकल फ्याक्टर बेग्लै भयो उमेरको, र बायोलोजिकल फ्याक्टरसँगै अब यो सामाजिक परिवेशले, पारिवारिक परिवेशले र जीवनको अनेक उतार चढावको अनुभवले गर्दाखेरि हुने हेर्ने दृष्टिकोण त फरक हुन्छ संसारलाई हेर्ने।
हजुर, त्यो त फरक कुरा हो। हजुर।
तर त्यो जिज्ञासाको लेभल चाहिँ मैले एकदमै हामीले सोचेको जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ भन्छौँ, उहाँहरूमा पनि त्यो जिज्ञासाको लेभल चाहिँ एकदमै मैले पाएको छु।
यसको असर जस्तै यहाँले अब प्रशिक्षण पनि गर्नुभएको छ, अध्यापन गरिरहनु भएको छ होइन, रिसर्च पनि गर्नुभएको छ, एउटा सर्टिफाइड प्रशिक्षक पनि हुनुभयो।
हजुर हजुर।
बुद्धको बारेमा मानिसहरूलाई तपाईँ के सिकाउनुहुन्छ खासमा?
यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर, अलिकति सर्वसाधारणले बुझ्ने गरी अलि विस्तारमा बताइदिनु भयो भने सबैलाई फाइदा हुन्छ।
हजुर। एकदम महत्त्वपूर्ण कुरा हो। बुद्ध भन्ने बित्तिकै बुद्धको शिक्षा बिना बुद्ध हामीले सोच्दैनौँ, त्यो हुँदा पनि हुँदैन। बुद्ध भएपछि बुद्धको शिक्षा सँगसँगै आउँछ र त्यो शिक्षा चाहिँ सबैको हितको लागि, सबैको कल्याणको लागि त्यो दिशामा उन्मुख छ। र मलाई लाग्छ यो चाहिँ हामीले अहिलेको जुन सेल्फ सेन्टर्ड फोकस छ संसारको, सेल्फ सेन्टर्ड युग छ अहिले, म म मेरो भन्ने कुरा, त्यसले गर्दाखेरि ल्याउने दुःखहरू को काउन्टरको रूपमा चाहिँ बुद्धिज्म, बुद्धको शिक्षा, बुद्ध चाहिँ हाम्रो लागि असाध्यै ठुलो महत्त्वपूर्ण एउटा बाटो जस्तो लाग्छ मलाई।
भनेको अब अहिले चाहिँ मानिसहरूमा अहम ज्यादा प्रभावी छ मान्छेको व्यक्तित्वमा, जीवनमा, आचरणमा, चालचलनमा होइन।
हजुर
त्यसलाई मिनिमाइज गर्दै लानको लागि बुद्धको शिक्षाले काम गर्छ भन्नुभयो।
यस्तो हो, अल्टिमेटली हामी सबैले खोज्ने चाहिँ सुखै रहेछ जीवनमा होइन, दुःखहरूबाट फ्री नै हुन खोज्दो रहेछ होइन। संसारमा दुःख चाहने सुख नचाहने कोही पनि हुँदो रहेछ। तर अहिलेको जुन ट्रेन्ड हुन्छ नि एउटा संसारमा एक खालको ट्रेन्ड चल्छ, बेला बेलामा एक खालको ट्रेन्ड चलिरहेको हुन्छ। अहिलेको ट्रेन्ड हेर्दाखेरि चाहिँ म मेरो भन्ने कुरा एकदमै सेन्टरमा हुन्छ कि हामी चाहिँ संसारको यो ब्रह्माण्डकै केन्द्र आफूलाई भन्ठान्ने, मलाई मनपर्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, मेरो आफ्नो मान्छे सबैभन्दा इम्पोर्टेन्ट हुन्छ, संसारमा मै मात्रै सबैभन्दा महत्त्वपूर्ण हुन्छु। अनि अरूको कुरा चाहिँ अरूको कल्याण गर्नुपर्छ, अरू पनि म जतिकै हो भन्ने कुरा हामीले बिस्तारै त्यो नजरअन्दाज गरिरहेको हुन्छ। त्यसको मतलब यो होइन कि संसारको अरू यो समयकालमा समयखण्डमा चाहिँ मानिसहरू त्यस्तो इगो अथवा म भावले पूर्ण थिएनन् भन्ने होइन। यो इगो म मेरो भन्ने कुरा त हरेक कालखण्डमा हरेक युगका हरेक मानिसहरूमा हुने कुरै नै हो। तर अहिले चाहिँ जुन एक खालको एकदमै सेल्फ सेन्टर्ड र अरू संसारबाट कट अफ भएर बस्ने, बिस्तारै बिस्तारै अलोननेसमा रहने, लोन्लिनेसमा रहने, लोन्लिनेस भनेपछि अलिकति नेगेटिभतिर जाला, अलोननेस भनेपछि अलिकति पोजिटिभ सेन्स देला। तर जे भए पनि म मेरो भन्ने कुरालाई सबैभन्दा सेन्टरमा राख्ने त्यो प्रवृत्तिले गर्दाखेरि चाहिँ अल्टिमेटली के गर्दो रहेछ भने हामीलाई सुखबाट टाढा पुर्याउँदो रहेछ। हामीले खोजेको सुखै हो, त्यो सुखबाट टाढा टाढा पुर्याउँदो रहेछ। अनि बुद्धको शिक्षा चाहिँ दुःखबाट मुक्ति नै हो। बुद्धको शिक्षाको चार आर्य सत्य हेर्ने हो भने एउटा एकदमै समराइज गर्नु पऱ्यो भने दुःखबाट मुक्ति हो होइन। त्यहाँ निर्वाण भन्ने, निरोध भन्ने शब्द प्रयोग गरिन्छ, त्यो चाहिँ लक्ष्य हो। दुःख छ संसारमा, दुःख चाहिँ हामी सबैले भोग्छौँ, चाहे मानौँ नमानौँ हाम्रो मनमा दुःख छ, असन्तुष्टि छ होइन, अनेक खालको अपूर्णताको फिलिङ छ जस्तै सुकै भए पनि। र त्यसको कारणहरू छन्, त्यसबाट निवारण, त्यसको निरोध भएको अवस्था छ र त्यो अवस्थासम्म पुर्याउने बाटो छ। अल्टिमेटली समराइज गर्ने हो भने दुःख छ र सुख पनि छ, दुःख नभएको अवस्था पनि छ, अनि उद्देश्य चाहिँ दुःख नभएको अवस्थामा भनेपछि त्यो हरेक मान्छेको दुःख आफ्नो जुन अन्तर्निहित उद्देश्य छ त्यसमा अलाइन गर्छ त्यो कुरा होइन। अनि बुद्धको शिक्षा एकदमै सान्दर्भिक किन छ भने अहिलेको समयमा झन् किन सान्दर्भिक छ भने त्यो सुखको खोजी हामीले गरिरहेको छौँ, दुःखबाट हामी टाढा हुन खोजिरहेछ, तर हामी यस्तो काम गरिरहेछौँ कि झन् झन् दुःख हुने नै काम गरिरहेछ। र त्यसको मूल कारण चाहिँ के रहेछ भने म र मेरो भाव। त्यो शिक्षालाई एड्रेस गर्नलाई चाहिँ बुद्धको शिक्षा महत्त्वपूर्ण छ जस्तो लाग्छ। अनि मेरो होल कामको डिरेक्सन त्यतातिर छ।
यो बुद्धका चार आर्य सत्यहरू नै सेरोफेरो नै यही हो होइन?
हजुर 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 हजुर
जीवन दुःख हो, दुःखका कारणहरू छन्, दुःख निवारण गर्न सकिन्छ भन्ने यहाँले यो चाहिँ यो नेपालका अडियन्स भनौँ न होइन, नेपालका अडियन्स र गैर नेपाली अडियन्स, अब त्यो युरोपका होलान्, अमेरिकाका होलान्, कहीँका पनि हुन सक्छन्, अफ्रिकाका होलान्, उनीहरूको बुझाइ बुद्धको बारेमा कस्तो पाउनु भएको छ?
हजुर
यसको जुन थिम जुन यहाँले भन्नुभयो दर्शन, चुरो कुरो भनौँ न, चुरो कुरो यहाँले जुन बताउनु भयो त्यो सबैले बुझेका छन्?
हजुर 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 हजुर। होइन, त्यो लेभल हुन्छ, बुझ्ने लेभलहरू हुन्छ।
बुझाइ? हजुर
कतिपयले चाहिँ बुद्धको शिक्षा एउटा ध्यानको पद्धति सिकाउने मात्रै शिक्षा हो। आजकल पश्चिमतिर माइन्डफुलनेस भन्ने बढी चलेको छ।
हजुर
माइन्डफुलनेसको शिक्षा त हो नि बुद्धको, यसो बसेर ध्यान गर्ने हो, रुखमुनि बसेर शान्ति शान्ति भनेर शान्तिको प्रचार गर्ने हो भन्ने खालको जस्तो खालको पनि मान्छेहरू छन् होइन। हाम्रै नेपालमै अझ बढी छन् शान्ति, बुद्धको शिक्षा भने शान्तिको शिक्षा मात्रै हो भन्ने खालको। कतिपयले चाहिँ अब अलिकति धेरै स्टडी गरेर इन्टेलेक्चुअली धेरै अलिक डिपली पनि हेरेको हुन्छ, हुँदो रहेछन्। कतिपयले चाहिँ बुद्धलाई अलिकति कल्चरल एस्पेक्टभित्र राखेर कल्चरल एङ्गलबाट मात्रै हेरिरहेको, एकदम रिलिजियस एङ्गलबाट मात्रै हेरिरहेको पनि हुँदो रहेछ। कतिजनाले चाहिँ बुद्ध चाहिँ अब एउटा महामानव भनेर हेरिरहेको, कतिजनाले चाहिँ अलिकति जागृत मनुष्य त हो भन्ने खालको हेरिरहेको, कसैले चाहिँ बुद्धलाई एउटा अल्टिमेट यो संसारमा जति पनि सांसारिक कुराहरू छन्, जति पनि सांसारिक प्राणीहरू छन्, त्यसमा इभन देवी देवताहरू त्योभन्दा पनि माथिल्लो तहमा ज्ञान खुलिसकेको र मानिस भन्न पनि नमिल्ने बुद्धै भन्नुपर्ने भनेर त्यो हिसाबले पनि लिने खालको छन्। सबै खालको प्रभेद पाइन्छ, बुझाइ अनुसारले फरक हुन्छ।
यो अहिले जुन बुद्ध विश्वविद्यालयमा यहाँले जुन प्राध्यापन गरिरहनु भएको छ नि, त्यहाँको त्यो पाठ्यक्रम पनि यही सेरोफेरोमा?
हजुर। बौद्ध दर्शन भनिसकेपछि चाहिँ दर्शनको समग्र पिक्चर झल्काउने खालको पाठ्यक्रम छ।
हजुर।
एकदम धेरै डिप जानलाई चाहिँ अब हामीले वर्षौँसम्म कुनै एउटा गुरुसँग बसेर, कुनै गुम्बामा बसेर, कुनै बिहारमा बसेर अथवा नबसिकन पनि कुनै एउटा गुरुसँग बसेर अथवा सूत्रहरू पढेर, ग्रन्थहरू पढेर वर्षौँ साधना गर्नुपर्ने हुन्छ अलिक गहनमा पुग्नलाई।
हजुर।
तर ओभरअल सर्वे गर्नको लागि चाहिँ त्यो विश्वविद्यालयमा करिकुलम बनाए त्यसरी नै बनाएको हुन्छ। ओभरअल सर्वे चाहिँ हुन्छ हजुर हजुर हजुर
त्यो एकाडेमिक लाइनबाटै। जस्तै यो अब गुम्बामा सानै उमेरदेखि अब कति त शिशु उमेर क्रस गर्ने बित्तिकै पनि गुम्बामा बसेर साधना गरेको परम्परा पनि छ होइन।
हजुर
बुद्धकै नाममा विभिन्न आयामहरू पनि छन्, वज्रयान, हिनयान भनेर यसरी यानहरू छन्, समूहहरू, तिनीहरूको आफ्नो आफ्नो किसिमको उपासना गर्ने तरिका छ होइन।
हजुर हजुर हजुर।
त्यो बाटोबाट आएर बुद्धलाई बुझ्न लाग्ने समय र यो प्राज्ञिक बाटोबाट विद्यालय, कलेज, विश्वविद्यालय लेभलमा जुन पढेर जाने बाटो जुन छ बुद्ध बुझ्नलाई, कुन बाटोबाट छिटो बुद्ध बुझ्न पुगिन्छ होला?
प्राज्ञिक बाटोबाट चाहिँ सबैभन्दा ढिलो हुन्छ जस्तो लाग्छ मलाई, र सबैभन्दा छिटो चाहिँ अभ्यासको बाटोबाट नै हुन्छ।
ए जस्तै कसरी भन्ने कुरा अलिकति प्रश्न पारिदिनु न।
हुन्छ हुन्छ। प्राज्ञिक बाटोबाट चाहिँ के हुन्छ भने हामीले इन्टेलेक्चुअली कुरा बुझ्छौँ होइन, एउटा एक खालको सुपरफिसियली कुरा बुझ्छौँ।
हजुर।
अब त्यो 2 वर्षको कोर्स होला अथवा 4 वर्षको कोर्स होला, पिएचडी नै गऱ्यो भने मानिलिउँ ब्याचलर्स पनि गऱ्यो, मास्टर्स पनि गऱ्यो, पिएचडी पनि गऱ्यो भने 3 वर्ष, 2 वर्ष र अर्को 3 वर्ष भनेपछि 3 3 6 2 8 9 10 वर्षभन्दा बढीमा होइन, अहिले अन्डर ग्रेजुएसनदेखि पिएचडीसम्मको अध्ययन बौद्ध धर्ममै गरेको छ अरे होइन, तर एकाडेमिक लाइनबाट गरेको छ अरे। 10 वर्ष पढिसक्दाखेरि पनि के हुन्छ भने अभ्यास गरेको छैन भने चाहिँ त्यो एउटा इन्टेलेक्चुअल पर्स्युट मात्रै हुन्छ, एउटा बौद्धिक अभ्यास जस्तो मात्र हुन्छ। अनि सुपरफिसियली सबै कुरा थाहा हुन्छ, सूत्रहरूको नाम पनि थाहा हुन्छ, अनि कुन ट्रेडिसनमा कहाँ के गरिन्छ भन्ने पनि थाहा हुन्छ, तर आफू भिजेर अभ्यास गरेको छैन भने चाहिँ त्यसले धेरै हेल्प गर्दैन। र बुद्ध धर्मको मूल मर्म भनेको दुःखबाट मुक्ति हो। त्यसले त्यो दुःखबाट मुक्ति गराउँदैन, झन् बढी दुःखी गराउन सक्ने सम्भावना छ। किनभने त्यो ज्ञानसँगै अहङ्कार आउँछ क्या, मैले जानेको छु भनेर अहङ्कार आउन सक्छ। त्यो गर्दाखेरि चाहिँ अभ्यास नगर्दाखेरि चाहिँ यद्यपि अन्य विषयभन्दा त्यो इन्टेलेक्चुअली मात्रै बुझ्दाखेरि पनि धेरै हेल्प हुन्छ।
अभ्यास नगर्दा चाहिँ अहङ्कार हुन्छ। हजुर।
बौद्ध शिक्षा इन्टेलेक्चुअली मात्रै बुझ्दाखेरि पनि माइन्ड त्यतातिर प्रवृत्त त हुन्छ, किनकि हाम्रो माइन्डमा जे कुरा लियौँ त्यतैतिर त्यही डिरेक्सन लिने हो माइन्डले होइन। त्यो कुरालाई हामीले एप्रिसिएट गरेर चाहिँ पढिरहेको छौँ भने चाहिँ माइन्ड त्यतातिर जान्छ होइन। तर एप्रिसिएट नगरिकन मैले जाँच पास गर्ने, मैले डिग्री हिसाब गर्ने, क्या यो पढिरहेको, मेरो त बाटो यस्तो हो, म अर्कै मेरो मार्ग हो, यो चाहिँ म एउटा डिग्रीको लागि गरेको भनेर गऱ्यो भने चाहिँ त्यसले एक खालको खोक्रो ज्ञान त दिन्छ, त्यो सँगसँगै अहङ्कार पनि दिन्छ र दुःखबाट फ्री गराउने भन्दा झन् अर्को दुःखको झन् ठुलो मा पार्न सक्छ।
कम्प्लिकेसन
तर साँच्चीकै अलिकति एप्रिसिएट गरेर इन्टेलेक्चुअली मात्रै गऱ्यो भने पनि धेरै फाइदा हुन्छ। त्यसको विपरीत अब यता अभ्यासै गर्ने हो भने चाहिँ अभ्यास गर्दाखेरि चाहिँ फेरि अभ्यास धेरै फरक छैन है।
हजुर।
जस्तो पढ्ने चाहिँ बेग्लै, इन्टेलेक्चुअली बुझ्ने चाहिँ बेग्लै, अभ्यास धेरै बिल्कुलै अलग बाटो होइन, किनकि त्यसमै हामीले त्यसमै बेस बनाएर हामी चिन्तन मनन गर्न थाल्छौँ होइन।
एउटै समयमा पनि गर्न सकिन्छ।
गर्न सकिन्छ।
हजुर।
जुन इन्टेलेक्चुअली पढेको कुरामा हामी चिन्तन मनन गर्न सक्छौँ, अनि त्यो रियालिटीमा हो कि होइन भनेर अझ डिप डाउन मेडिटेसन गर्न सकिन्छ होइन।
हजुर।
अब त्यो कारण तिनवटा तहको प्रज्ञाको कुरा गर्छौँ, एउटा चिन्ता श्रुतमय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावनामय प्रज्ञा भन्छ होइन।
हजुर।
श्रुतमय भने चाहिँ यो सुनेको, जानेको, पढेको, गुरुबाट सुनेको अथवा पढेको कुराहरू भयो होइन।
ग्रन्थहरू पढेको कुरा, खास गरेर अरू टेक्स्टभन्दा नि ग्रन्थ मेन मूल ग्रन्थहरू पढेको हुनु पऱ्यो। अनि त्यस पछाडि त्यसमा चिन्तन गर्ने, अब के रहेछ त यो भनेको के रहेछ भनेर चिन्तन गर्ने। अनि त्यस पछाडि अब ल होइन, अब यो चाहिँ म भावनाको तहमा मलाई जान्नु पऱ्यो। अब चाहिँ अब त्यो डिपर भइसकेपछि भावनाको तहमा उत्रिन्छ, तब मात्रै साँच्चीकै दुःखबाट मुक्ति हुन्छ होइन। भनेपछि त्यो तिनवटा तहको मध्ये एकाडेमिक उसमा चाहिँ श्रुतमय प्रज्ञा जस्तो मात्रै हुन्छ। त्यसमा तपाईँको यो चाहिँ राम्रो रहेछ भनेर अलिकति पनि कन्भिन्स भएर श्रद्धा डेभलप भएको छ भने त्यसले त्यो पोजिटिभ डिरेक्सनमा लग्छ, किन माइन्ड जुन डिरेक्सनमा लगायो त्यति लाग्छ। त्यो कारण फाइदा नहुने त छैन, तर धेरै त्यसको डेप्थमा हाम्रो उद्देश्य प्राप्तिमा चाहिँ निकै फरक पर्न सक्छ।
यो भनौँ न, यो यहाँले भन्नुभएको मैले बुझेको सही बुझेको रहेछु भने एउटा जिज्ञासा, यो प्राज्ञिक लाइनबाट जाने साधक उपासक चाहिँ भनौँ र अर्को अभ्यासको मार्गबाट जाने, यो दुईवटा तुलना गर्दा चाहिँ प्राज्ञिक क्षेत्रबाट जाने करिकुलम पढेर मात्रै बुद्ध बुझ्ने प्रयास गरिरहेको मान्छेको त्यसको मूल मर्मसँगको लगाव कमजोर हुन्छ, सही हो?
हजुर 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 त्यो भन्न सकिन्छ।
प्र्याक्टिकल्ली गरेको चाहिँ लगाव अलिक बढी हुन्छ होइन?
हजुर, त्यो भन्न सकिन्छ। हजुर
जो प्र्याक्टिसबाट अगाडि बढेको साधकले उपासकले चाहिँ यता त्यसपछि यो औपचारिक पाठ्यक्रम पनि पढ्दै गयो भने ऊ अझ बलवान हुन्छ, त्यसमा उसको लगाव बलियो हुन्छ, सही हो?
हजुर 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 त्यो हजुर एक्ज्याक्टली।
अब एउटा मलाई व्यक्तिगत रूपमा यहाँलाई नै सोध्न मन लाग्यो कि यहाँले बुद्धप्रति जुन बेला यहाँलाई चासो जाग्यो, कुनै कारणले जाग्यो पक्कै पनि होइन, पढेर होला अथवा सत्सङ्ग गर्दा होला, सुनेर कुनै किसिमले तपाईँलाई बुद्धप्रति जिज्ञासा बढेको छ।
हजुर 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 हजुर
यहाँले बुद्धलाई जुन लेभलमा बुझ्नु भएको छ अहिले, अब पठन पाठनमै अभ्यास गरिरहेको यत्रो समय भयो भने चाहिँ बुझ्नलाई कति बाँकी होला र कति समय लाग्यो?
हजुर। होइन, यो त मैले केही पनि बुझेको छैन अहिलेसम्म।
हजुर
करिब करिब मैले 30 वर्षभन्दा बढी नै भयो ध्यानकै अभ्यास गर्न थालेको चाहिँ।
हजुर।
म टिनेजर हुँदैदेखि नै अब मेरो झुकाव यतैतिर भयो। यद्यपि ध्यानको कसरी अभ्यास गरेको चाहिँ अब अलिक पछि नै हो, अहिलेभन्दा 30 वर्ष अगाडि नै हो। 1996 भनेपछि यो अब गोयन्काजीको 10 दिने विपश्यनामा गएको थिएँ।
ए हजुर,
विपश्यना कोर्समा 10 दिन विपश्यना अभ्यास गर्नु पर्थ्यो।
पहिलोपटक।
हजुर, अब बुद्धिस्ट मेडिटेसनसँग मेरो इन्ट्रोडक्सन चाहिँ त्यति बेला भएको थियो, 30 वर्ष भएछ। त्योभन्दा अगाडि अन्य हाम्रो यता योगको जस्तो हिन्दू फोल्डभित्र आउने मेडिटेसनहरूको अभ्यास चाहिँ म घरमै गर्थेँ, आफैले गर्थेँ। र त्योभन्दा अगाडि चाहिँ मूलत मेरो अध्ययनतिर हो, अध्ययनले नै यो बौद्ध दर्शनतिर मलाई आकर्षित गरेको हो। तर त्यो 10 दिनले चाहिँ मलाई बुद्ध दर्शनमा अलि अलि बढी आकर्षित गर्यो। त्यस पछाडि म अध्ययन गर्दै जान थालेँ होइन। अनि अब त्यस पछाडि अब एकाडेमिक हिसाबले पनि म पढ्नै पनि पऱ्यो भनेर पनि पढेँ। तर मलाई लाग्छ कि मैले अहिलेसम्म त्यो टिप अफ the iceberg भन्छ नि, टिप अफ the iceberg पनि म त्यसको पनि एउटा सानो पार्ट मात्रै देखाए मात्रै होला होइन, किनकि निकै समय लाग्दो रहेछ त्यो।
हजुर।
फेरि अब एक दुई वर्षमा एक दुईजनाले भनेको कुरा होइन, बुद्धले नै पनि 45 वर्षसम्म शिक्षा दिनुभयो र शिक्षा दिँदाखेरि चाहिँ 84,000 शिक्षा बुद्धले दिनुभएको धर्मस्कन्ध भनिन्छ, 84,000 धर्मस्कन्ध भनिन्छ। त्यो शिक्षा दिनुभएको र विभिन्न रुचि क्षमता भएको मानिसहरूलाई विभिन्न तरिकाले सम्झाउनु भएको, अनि त्यस पछाडि बुद्ध पछाडिको आचार्यहरूले त्यसलाई बुझाउनलाई अरू शास्त्रहरू कमेन्ट्रीहरू लेख्नु भएको छ। ती सबै अध्ययन गरिसक्नुलाई त धेरै नै समय लाग्छ। म त त्यसको एउटा छेउमा पनि पुगेको छैन।
त्यसै बुद्धले चाहिँ झन्डै झन्डै 3 दशकको यात्रा पनि बुद्धको होइन, 27 वर्ष,
27 29 वर्षमा उहाँ घर छोडेर जानुभएको होइन।
29 वर्षको महापरिनिर्वाण भयो होइन,
परिनिर्वाण त उहाँको
साधनाको 29 वर्षमा
होइन, होइन 29 वर्षमा उहाँले दरबार छोडेर जानुभयो ज्ञानको खोजीमा। 35 वर्षमा उहाँलाई बुद्धत्व, पूर्ण बुद्धत्व लाभ भएको हो। अनि 35 वर्षदेखि 80 वर्षको उमेरसम्म 45 वर्ष चाहिँ उहाँले टिचिङ दिनुभएको।
साधना गर्नुभयो।
हजुर
त्यो बिचमा उहाँले जुन त्यो लामो यात्रा छ बुद्धको देशमा होइन, भौगोलिक रूपमा धेरै लामो नभए पनि यात्रा साधनाको बेला प्रशिक्षणको हिसाबले, देशनाको हिसाबले होइन, भिक्षु आनन्द र भिक्षु सारीपुत्रले सबभन्दा धेरै बुद्धलाई सुन्नुभएको भन्ने हामीले इतिहासमा पढेका छौँ बुद्ध ग्रन्थहरूमा।
हजुर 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 हजुर
त्यसैबाट सर्दै सर्दै पछि त्यसले औपचारिक भाषा पायो, पाली भाषाबाट अरू भाषामा रूपान्तरण हुँदै गयो होइन।
हजुर हजुर
यहाँको अनुभवमा
हजुर
बुद्ध अत्यन्त धेरै विशाल दर्शन हो, बुद्धले जुन देशना दिनुभयो, कि त्यसलाई बुझ्नका लागि, त्यसको अन्तिम सीमासम्म बुझ्नका लागि धेरै समय लाग्छ?
हजुर, म पहिलो पार्टमा चाहिँ जाउँ है। पहिलो पार्टमा चाहिँ आनन्द बुद्धको बुद्धत्व लाभ भइसके पछाडि एक वर्ष पछाडि उहाँ बुद्ध कपिलवस्तुमा फर्किनु भएको थियो र आनन्द त्यहाँदेखि बुद्धसँगै हुनुहुन्छ। र त्यो बिचको समय पनि उहाँले त्यो टिचिङहरू पनि उहाँले रेकर्ड गर्नुभएको छ र त्यो उहाँ बुद्धको साथमा गइसकेपछि त्यस पछाडिको रेकर्ड त उहाँसँग पूर्ण रूपमा छ। र त्यो उहाँले पछि जुन पहिलो बुद्धिस्ट काउन्सिलमा बताउनु भयो त्यो चाहिँ सूत्रको रूपमा रह्यो। भनेपछि आनन्दले यो बुद्धको शिक्षालाई ट्रान्समिट गर्नलाई हेल्प गर्नुभएको। तर त्यो पाली भाषामा भन्ने चाहिँ यो चाहिँ अलिकति हाम्रो रङ इन्फर्मेसन हो।
ए
पाली भाषा पनि भाषागत हिसाबले पछि विकास गरिएको भाषा हो। बुद्धले पाली भाषामा बोल्नुभएको छैन, किनकि बुद्धले बोल्नुभएको यो बोलीचालीको भाषामा बोल्नुभएको छ। र पाली भाषालाई चाहिँ एउटा व्याकरणबद्ध गरेर बुद्धको ग्रन्थलाई सुरक्षित गर्नलाई पछि विकास गरिएको भाषा हो। जसरी संस्कृत पनि एउटा व्याकरण लेखेर विकास गरिएको भाषा हो, त्यो बोलीचालीको भाषा होइन।
हो,
त्यस्तै पाली पनि त्यो ग्रन्थलाई सुरक्षित गर्नलाई लेखिएको भाषा भन्ने बुझिन्छ, भाषाशास्त्रीहरूले त्यसो भन्छन् होइन।
हजुर,
बुद्धले चाहिँ आफ्नो बोलीचालीको भाषामा दिनुभयो र यो विभिन्न भाषामा दिनुभयो भनिन्छ। त्यसको डिटेल्समा अहिले नजाउँ होला।
हजुर,
तर जस बोलीचालीको भाषामा दिनुभयो, खास गरेर मागधी त्यससँग रिलेटेड अनि खालको भाषाहरू होला। पालीमा दिएको र पाली चाहिँ मात्रै बुद्ध वचन हो, पछि बिस्तारै थपिँदै गएको भन्ने एउटा चाहिँ त्यो रङ इन्फर्मेसन हो, त्यो चाहिँ मैले भन्नै पर्यो। त्यसले गर्दाखेरि एउटा के चाहिँ यो रङ इन्फर्मेसनमा आधारित भएर जब हामी अगाडि बढ्छौँ अनि हाम्रो अरू पनि त्यसमा थपिँदै जान्छ, रङमा अर्को रङ थपिँदै जान्छ होइन। त्यसबाट चाहिँ हामी फ्री हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
जो सङ्ग्रहित गर्दाखेरि चाहिँ विभिन्न भाषामा पछि सङ्ग्रहित गर्दाखेरि पालीमा गरियो, संस्कृतमा गरियो, अनि त्योभन्दा पछिल्लो फेजमा चाइनिजमा गरियो, अनि पछिल्लो फेजमा ट्रान्सलेट भएर तिब्बती भाषामा आयो। अरू जुन जुन ठाउँको ठाउँमा गयो त्यो त्यो ठाउँमा आफ्नो भाषामा, जस्तो काठमाडौँमा आयो या अलिक पछिल्लो समय नेवारी भाषामा बौद्ध ग्रन्थहरू अनुवाद गरेर राखिएको छ होइन।
अरू राष्ट्रिय भाषाहरू पनि गए।
त्यो भाषा ठुलो कुरा होइन, तर त्यो मेसेज चाहिँ ठुलो कुरा हो। अनि उहाँले दिनुभएको त्यो शिक्षा चाहिँ लाई चाहिँ हामीले दर्शन भन्दा पनि दर्शन भन्ने जुन हामीले सामान्य हिसाबले बुझ्छौँ, एक खालको थियोराइज गर्ने होइन, एउटा एक खालको इन्टेलेक्चुअल प्ले हुन्छ त्यहाँनिर होइन। दर्शनमा इन्टेलेक्चुअल प्ले हुन्छ, हामीले बुझेको दर्शन होइन, एक खालको कन्सेप्ट बनाउँछ अनि त्यसलाई त्यसको फेभरमा आर्गुमेन्टहरू उसले डेभलप गर्छ। अनि त्यो आर्गुमेन्टहरूबाट उसलाई अर्को मान्छेलाई कन्भिन्स गर्नलाई प्रयास गर्छ होइन। एउटा दार्शनिकसँग उसको आर्गुमेन्टलाई काउन्टर गर्नलाई निकै गाह्रै होला होइन, किनकि उसले त्यो हिसाबले त्यो डेप्थमा पुगेको छ नि त। बुद्धको शिक्षा चाहिँ त्यसरी दर्शन भन्न अलि मिल्दैन, किनकि बुद्धले दर्शन सिकाउनु भएको होइन, बुद्धले सिकाउनु भएको चाहिँ सत्य हो। आफ्नो माइन्डसँग रिलेटेड ट्रुथ, आफ्नो मेरो चित्तले कसरी काम गर्दो रहेछ र कसरी दुःख क्रिएट हुँदो रहेछ र कसरी सुख हुँदो रहेछ, त्यसको डेप्थसम्म पुगेर जुन अन्तिम सत्य उहाँले देख्नुभयो त्यो सत्य बताउनु भयो होइन। बताउँदाखेरि त हाम्रो त के हो त, मान्छेले बताउनु त भाषामा हो होइन। सिधै मैले जानेको कुरा तपाईँलाई अगाडि गएर यसरी ट्रान्समिट गर्न त सक्दिनँ, मैले भाषा बोलेर बताउनु पऱ्यो। यद्यपि बुद्धसँग त्यो क्षमता थियो, त्यो बेग्लै कुरा हो, त्यो ग्रन्थहरूले भन्छन् होइन, तर सामान्य मासमा त बोलेर बताउनु पऱ्यो। अब बोलेर बताउनु थालिसकेपछि एक खालको बिस्तारै बिस्तारै दर्शनको रूपमा आउन थाल्यो अनि किनकि त्यो सङ्ग्रहित हुन थाल्यो, एउटा त्यो टेक्स्टहरू बन्न थाले होइन। अनि अरूले पढ्दाखेरि चाहिँ त्यो ए यस्तो रहेछ भने उसले उसको सत्यको रियलाइजेसनको लेभलमा उसले थाहा पाएको छैन, बुद्धले आफ्नो रियलाइजेसनको लेभलबाट बताइराख्नु भएको छ। जस्तो हाम्रो मेरो चित्तमा कतिवटा भागहरू रहेछन्, त्यसको पार्टहरू कसरी के के फङ्सन गर्दो रहेछ बुद्धले आफूले देखेर बताउनु भयो।
मनको प्रवृत्ति के हो?
मनको प्रवृत्ति कस्तो हो, कसरी यसले दुःख क्रिएट गर्दो रहेछ।
जसै बुद्धले भन्नुभएको छ नि, जसै भन्नुभएको भनेर चाहिँ सुनिएको छ होइन, मन नै दुःख र सुखको मूल हो भन्नुभएको छ बुद्धले, होइन त?
हजुर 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 हजुर
त्यसैको व्याख्या गर्नुभयो
हो हो हो। बुद्ध धर्ममा चित्त नै सेन्टरमा आउँछ।
सबैतिरबाट।
हजुर
यो दुःख र सुखको स्रोतै मन हो, त्यसका प्रवृत्तिहरूको व्याख्या गर्नु उहाँले।
त्यसको विभिन्न आयामबाट, विभिन्न कोणबाट, विभिन्न गहिराइबाट चित्तलाई बुझाउनु भएको छ, कसरी काम गर्दो रहेछ, त्यहाँ कसरी यो दुःख थपिँदो रहेछन्, दुःख गराउने कुराहरू थपिँदो रहेछ।
जस्तै यहाँले अघि भन्नुभयो नि बुद्धले चाहिँ अब उहाँको सङ्घमा आउने भिक्षुहरू त विभिन्न तहका थिए नि त होइन, त्यो जमानाको जनसङ्ख्या, मानिसहरूको स्तर, समझदारीको स्तर, शिक्षा इत्यादि हेर्दाखेरि त त्यो त आदिम युगै थियो नि त होइन। त्यो बेलामा बुद्धले आफ्नो कुराहरू भन्दाखेरि त ती मान्छेले सकेसम्म बुझुन् भन्ने हिसाबले भन्नुभयो होला होइन। तर अहिले पछिल्लो समयमा भन्नु आजको दिनसम्म आइपुग्दाखेरि बुद्धको बारेमा धेरै किसिमका लिटरेचरहरू बने, किताबहरू लेखिए, जसले जसरी बुझे आफ्नो आफ्नो भाषामा त्यही किसिमको एक्सप्रेसन छ सबैको होइन। अभिव्यक्ति यो जटिल हुँदै गएको छ, बुद्धका भनाइहरू जटिल हुँदै गएका छन् कि सरल हुँदै गएका छन् लिटरेचरहरूमा?
होइन हजुर, होइन यस्तो हो पछि।
मूल कुरो त बुद्धको हामीले अघि भनिसक्यौँ, तर इन्टरप्रिटेसनहरू जटिल हुँदै गएका छन् कि सरल हुँदै गइरहेका छन्?
हजुर, होइन, इन्टरप्रिटेसनहरू थपिँदै गएका छन् कि शास्त्रहरू लेखिँदै गएका छन्, तर हरेक शास्त्रहरू बुद्धको सुरुको बुद्ध वचनमै आधारित भएर शास्त्र लेखिन्छन्। त्यसलाई थप व्याख्या गर्नको लागि मानिलिउँ बुद्धले अब बुद्धको सूत्र एक पेजको सूत्र छ भने त्यसको व्याख्या चाहिँ अब एउटा सिँगै ठुलो ठुलो भोल्युमहरू 500 पेज 1000 पेजको भोल्युमहरू लेखिन्छ होइन एक पेजको सूत्रमा।
हजुर हजुर।
अनि व्याख्या त ठुलो भयो भनेपछि त्यो व्याख्या पढ्नलाई त समय लाग्यो, त्यसलाई शास्त्र भनिन्छ होइन, कमेन्ट्रीहरू। तर सूत्रहरू चाहिँ बुद्धको मूल टिचिङहरू त त्यो हिसाबले अब लेन्थ हिसाबले थोरै छ, तर जटिलताको हिसाबले चाहिँ कम छैन, किनकि त्यो जटिल भएर नै त्यति धेरै लेख्नुपर्ने होला होइन।
ओहो, बुझाइकोमा
अब जटिलता भन्दा पनि गहनता भनौँ, जटिल भनेपछि अलिकति अलिक अप्ठ्यारो अर्को अर्थ लाग्ला, गहनतामा त्यसको डेप्थमा चाहिँ कम छैन कि।
नेगेटिभ
भनेपछि यो बिचमा बुद्धले जतिखेर शिक्षा दिनुभयो त्यति बेला भन्दा अहिले चाहिँ झन् कम्प्लिकेटेड भएको भन्ने कुरामा चाहिँ मैले चाहिँ विमति राखेँ, किनकि त्यो समय पनि यो पूर्वीय दर्शन एक खालको उत्कर्षमै पुगेको समय थियो नि त।
छ।
जसरी अहिले अध्ययन अध्यापनको लागि हामी पश्चिमतिर जान्छौँ होइन, अमेरिकन ब्रिटिस युनिभर्सिटीहरूतिर जान्छौँ होइन, अक्सफोर्ड, क्याम्ब्रिज, हार्वर्डतिर जान्छौँ होला। त्यस्तै गरेर संसारभरिबाट जति ट्राभल गर्न सक्थे यो सेरोफेरोबाट इन्डियामा आउने, तक्षशिलामा आउने, भारतमा आउने चलन थियो नि त। अनि पछि नालन्दा महाविहारको विकास भएपछि नालन्दामा आउने त्यो चलन थियो। भनेपछि ज्ञान विज्ञान एक खालको उन्नत तहमै पुगेको अवस्था थियो त्यतिखेर। किनकि अब हाम्रो अन्य गैर बौद्ध दर्शनहरू हेर्ने हो भने, बुद्धको समकालीन दर्शनहरू हेर्ने हो भने पनि त्यति बेला पनि यता वेद पनि तिनवटा वेद भनिन्छ, तिनवटा त्यतिखेर, चौथो वेद चाहिँ अलिक पछि आएको भनेर भनिन्छ।
हजुर।
वेदको अध्ययन अभ्यास गर्ने साधना गर्नेहरू ऋषिमुनिहरू हुनुहुन्थ्यो, उपनिषदहरू लेखिसकेका थिए। र अन्य बुद्धको समकालीन पनि छवटा मुख्य दार्शनिकहरू हामीले पढ्छौँ। जैनको प्रवर्तक महावीर पनि बुद्धको समकालीन नै हो, बुद्धभन्दा अलिकति समय उहाँको अलिकति जेठो हुनुहुन्थ्यो।
हजुर।
भनेपछि त्यो एक खालको चेतनाको स्तर चाहिँ थियो, नत्र बुद्धको शिक्षा बुझ्न कहाँ दिने त, एउटा रिसेप्टेकल पनि चाहियो नि त, त्यो पात्रता त थियो जस्तो लाग्छ।
चाहियो चाहियो।
त्यो कारणले मैले हजुरको कुरामा विमति राखेँ।
ठिक छ,
अनि तर त्यस पछाडि फेरि त्यो चेतनाको स्तर चाहिँ कुनै पनि समाजमा कुनै बेला उच्च हुने, कुनै बेला फेरि तल जाने, त्यो पनि हुँदो रहेछ फेरि।
भइरहेको छ।
अनि अब अहिले फेरि अहिले हामीले चाहिँ त्यो यो बुद्धिस्ट एजुकेसन खास गरेर पश्चिमबाट फेरि ल्याउनु पर्ने अवस्था पनि छ, किनकि उतातिर सबै अनुवाद भएर ट्रान्सलेट गरेको छ, उता धेरै रिसर्च भएको छ, अनि त्यसबाट फेरि हामीले ल्याउनु पर्ने अवस्था पनि छ।
एउटा अर्को कुरा जस्तै यो बुद्धको बारेमा चाहिँ अब बुद्ध त एउटा के भन्ने, अब उहाँ चाहिँ अगुवा, मोटिभेटर भन्छ नि अहिलेको भाषा होइन, मोटिभेटर के भन्दा उपयुक्त हुन्छ बुद्ध।
हजुर हजुर हजुर
अब अहिले चाहिँ मान्छेले अभ्यास गर्दा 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 तपाईँको चाहिँ बुद्धलाई भगवान् भने, भगवान् भनेर मान्ने पनि छन्, कर्मकाण्ड नै हुन्छ बुद्धलाई भगवान् मानेर गर्ने मान्छेहरूले त्यो सम्प्रदायले होइन।
हजुर हजुर
मूर्तिहरूको स्थापना भएको छ कैयौँ देशहरूमा, श्रीलङ्कामा त अरू कम्बोडियामा भन्नुहोस् है, भियतनाममा, नेपालमै कैयौँ ठाउँमा छन्, भारतमा बुद्धको मूर्तिहरू।
हजुर हजुर
जुन कुरा बुद्धले मूर्तिको बारेमा बुद्धको कुनै सहमति कहीँ पनि देखिँदैन होइन। अब यो अभ्यासले बुद्धलाई कसरी बुझाउँछ, कसरी बुद्धको बारेमा प्रचार भइरहेछ भन्ने लाग्छ। अब अर्को साधनाको कुरा त अघि यहाँले भनिसक्नुभयो, साधना गरेर त्यो चित्तलाई चिन्ने, चित्तको प्रवृत्ति चिन्ने जुन अभ्यास भइरहेछ त्यसले त पक्कै पनि मानिसको व्यक्तित्वमा त्यसले योगदानै गरिरह होला सकारात्मक। तर यो कर्मकाण्डको जुन अभ्यास चलिरहेछ नि प्रतिस्पर्धाको रूपमा, विभिन्न सम्प्रदायहरू छन् बुद्धकै नाममा, र बुद्धलाई भगवान नै मानेर एकदमै जसरी महादेवलाई, विष्णुलाई, देवी देवतालाई भगवान मानेर पूजा गरिन्छ, कर्मकाण्डको सारा अभ्यास गरेर उपासना गरिन्छ, बुद्धको पनि त्यस्तो अभ्यास भइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ एउटा बुद्ध धर्म, बुद्ध दर्शनको अध्यापकको रूपमा, साधकको रूपमा?
यसलाई चाहिँ यसमा पनि फेरि मैले हजुरसँग विमति राखेँ।
हजुर प्लिज।
यो कस्तो भने एउटा भ्रम हाम्रो समाजमा अहिले व्याप्त छ, खास गरेर नेपाली र यो इन्डियन समाजमा, जहाँ बुद्धले आफ्नो शिक्षा दिनुभयो, जुन चाहिँ यो बुद्धको भूमि भन्नु पऱ्यो नेपाल, र बुद्धले धेरै वर्ष बिताउनु भएको भारत, त्यहाँ चाहिँ बुद्धको बारेमा व्याप्त विभिन्न भ्रमहरूमध्ये एउटा भ्रम यो पनि हो। जस्तो बुद्धले कहीँ पनि आफ्नो मूर्ति बनाउन अथवा प्रतिमा बनाउन हुँदैन भनेर निषेध गर्नुभएको थियो भनेर एउटा भ्रम छ है। बुद्धले कहिले पनि निषेध गर्नुभएको छैन। बुद्धले बरु के मात्रै चाहिँ भन्नुभएको होला बुद्धको टिचिङमा भने, हामीले मूर्ति पूजा गरेर चाहिँ तिम्रो मुक्ति हुँदैन भनेर चाहिँ भन्न सक्नु होला होइन। त्यो पनि यद्यपि मैले त्यो देखेको पनि छैन कतै होइन,
एउटा विश्वास होला।
होइन होइन होइन, त्यो चाहिँ किन भनेको भन्दाखेरि तिम्रो मुक्ति अथवा मोक्ष चाहिँ तिम्रो आफ्नो प्रयासमा निर्भर गर्छ, किनकि त्यो प्रतीत्य समुत्पन्न हुन्छ, तिम्रो त्यो एउटा हेतु प्रत्ययमा आधारित हुँदै जान्छ। यद्यपि निर्माण चाहिँ प्रतीत्य समुत्पन्न होइन, तर तिम्रो प्रयासले जुन डिरेक्सन देखाउँछ त्यो डिरेक्सनमा जाने काम चाहिँ त्यो हेतु प्रत्ययहरू जुट्दै जुट्दै मात्रै त्यो डिरेक्सनमा जान्छ होइन। तिमी निर्माणतिर उन्मुख हुने कि संसारतर्फ उन्मुख हुने? मैले यो अब अलिकति फन्डामेन्टल लेभलबाट कुरा गर्दैछु, यसमा पनि अब महायान लेभलमा, वज्रयानको लेभलमा त्यो डिस्टिङसन पनि रहँदैन होइन।
हजुर।
हामीले डिस्टिङसन छ भनेर मानौँ होइन, संसार र निर्वाणै फरक छैन भनिन्छ वज्रयानमा, तर मैले संसार र निर्वाण फरक छ भन्ने एङ्गलबाट कुरा गरौँ है त। संसारबाट फ्री भएर निर्वाणतर्फ जानको लागि चाहिँ तिम्रो जुन प्रयास छ त्यो प्रयास चाहिँ हेतु प्रत्ययहरू जुटेर त्यो सँगसँगै गर्दै गइन्छ, गर्दै गइन्छ, अभ्यास गर्दै गइन्छ र अल्टिमेटली एउटा चाहिँ निर्वाण भन्ने अवस्थामा पुगिन्छ। त्यो हो, त्यो मूर्ति पूजा गरेर त त्यो हुँदैन।
हुँदैन।
तर बुद्धले मूर्ति पूजा नगर्नु भन्ने त्यो मैले कहीँ पनि देखाएको छुइनँ। बरु के चाहिँ छ भने बुद्ध कुनै समयको लागि बाहिर जानुभएको हुन्छ, टिचिङमा हिँडिराख्नुहुन्थ्यो, अनि त्यति बेला आनन्दले सोध्नुभएछ, एउटा कलिङ्ग बोधि जातक भन्ने छ, आनन्दले सोध्नुहुन्छ त्यति बेला चाहिँ अब हामीले कसरी प्रेरणा लिने त भनेर भन्दाखेरि तिमीले बुद्धको स्मारकहरू बनाउन सक्छौ, कुनै बुद्धको अस्थि धातुहरू राख्न सक्छौ।
हजुर।
अब म हुन्जेलसम्म त अस्थि धातु छैन, अब त्यो उहाँ मभन्दा अगाडिको बुद्धहरूको अस्थि धातु त्यो मेन्सन गर्नुभएको छैन, तर बुद्धको अस्थि धातु राख्न सकिन्छ भनेर भन्नुभएको छ होइन। अनि स्मारकहरू बनाउन सकिन्छ भनेर भन्नुभएको छ। अनि एउटा बोधि वृक्ष बरु राखेर बोधि वृक्षको त्यो बोधि वृक्षलाई चाहिँ तिमीले बुद्धको मेरो प्रतीकको रूपमा त्यसबाट प्रेरणा लिन सक्छौ भनेर भन्नुभएको छ, बिम्बको रूपमा।
एउटा बिम्ब प्रतिको रूपमा।
अर्को चाहिँ तिनवटा प्रसङ्ग मलाई याद छ। एउटा चाहिँ एकोत्तर आगममा उदयन राजाको कथा छ। उदयन राजा बुद्ध 3 महिनाको लागि आफ्नो आमालाई शिक्षा दिनको लागि जानुभएको हुन्छ होइन।
हजुर।
अनि त्यति बेला चाहिँ उहाँले चन्दनको मूर्ति बनाएर राख्नुहुन्छ कि बुद्धको, अनि बुद्ध फर्केर आएर देख्नुहुन्छ र त्यसलाई उहाँले नकार्नुहुन्न क्या, नकार्नुहुन्न भनेपछि उहाँले समर्थन गर्नुहुन्छ। अनि अर्को यता लोटस सूत्र भनिन्छ, सद्धर्म पुण्डरीक सूत्र, त्यहाँ चाहिँ जस्तो बच्चाहरूले चाहिँ खेल्दा खेल्दै नै पनि बुद्धको आकृति बनायो भने अब उसको यात्रा चाहिँ बुद्धत्वतर्फ मोडिन सक्छ होइन। अनि जस्तो कसैले पनि यो चाँदी, सुन अनि तामा अथवा काठकै कुनै कुनै चिजको मूर्ति बनायो भने उसको यात्रा चाहिँ बुद्धत्वतर्फ मोडिन सक्छ, किनकि माइन्ड त्यतातिर डाइरेक्ट हुन्छ। बुद्धको शिक्षा भनेको चाहिँ माइन्डलाई डाइरेक्ट, माइन्डसँग रिलेटेड कुरा हो होइन, चित्तको सत्यसँग रिलेटेड कुरा हो। भनेपछि चित्तले कसरी काम गर्दो रहेछ भनेपछि त्यसलाई जुन कुरा दिइराख्यो त्यतातिर लाग्दो रहेछ, प्रवृत्त हुँदो रहेछ क्या। भनेपछि कसैले बुद्धत्व लाभ गर्नु छ भने बुद्धको इमेज मनमा लियो भने त्यसले हेल्प गर्छ क्या, त्यसैले उसलाई बुद्धत्व लाभ गराउने होइन, तर इन्सपिरेसन दिन्छ, हेल्प गर्छ होइन। त्यसैले म चाहिँ त्यस्तो खालको इन्सपिरेसन त अरू धर्ममा पनि छ। जुन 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 धर्मले चाहिँ यो मूर्ति पूजा विरोध गर्छ नि, खास गरी अब्राहमिक रिलिजन, क्रिस्चियनिटी भनौँ अनि इस्लाम अथवा यतै भारतमा पनि सिखमा पनि मूर्तिहरू हुँदैन, तर त्यहाँ पनि प्रतीकहरू हुन्छ क्या।
पक्कै पनि गरेर
जस्तो इस्लाममा हामीले अर्धचन्द्र देख्छौँ, हो अर्धचन्द्र देख्छौँ, कुरानको टेक्स्टहरूलाई फ्रेम गरेर राखेको हुन्छ,
एउटा मान्ने केही न केही, खालि त्यो उपासनाको शैली मात्रै फरक पऱ्यो होइन।
त्यो देख्ने बित्तिकै उसमा इन्सपिरेसन आउँछ होइन।
जस्तो जुडाइजममा पनि, यहुदीहरूमा पनि स्टार अफ डेभिड त्यो देख्ने बित्तिकै उसमा इन्सपिरेसन आउँछ नि।
छ छ वेस्टर्न वालमा जाने उनीहरूको आफ्नो एउटा कल्चर छ नि।
हो हो, त्यस्तै मात्रै हो, इन्सपिरेसन मात्रै हो, त्यसैले चाहिँ मुक्ति दिने होइन।
दिँदैन। यो जुन यहाँले पनि प्रशिक्षण दिनुभएको मैले देखाएको छु, अहिले पनि गरिरहनु, यो माइन्डफुलनेस भन्छ नि अङ्ग्रेजी शब्दमा माइन्डफुलनेस, यो के हो खास?
हजुर हजुर हजुर। माइन्डफुलनेस चाहिँ यो बौद्ध प्रणालीमा ध्यानको एउटा तरिका हो।
हजुर, यसको अलिकति इन्टरप्रिटेसन गर्न सकिन्छ?
ए हुन्छ। अब यसमा हामी स्मृति र उपस्थान भनेर भन्छौँ होइन, सरी स्मृति उपस्थान सूत्र छ, स्मृति सम्प्रजन्य भन्छौँ।
हजुर
स्मृति भनिन्छ संस्कृतमा, पालीमा सती भनिन्छ।
हजुर।
अब माइन्डलाई ट्रेनिङ गर्ने क्रममा हामीले एउटा अब्जेक्टमा माइन्डलाई राख्नु पऱ्यो। पहिला त मनलाई स्थिर बनाउनु पऱ्यो। अब फेरि बुद्धिज्मको मूल उद्देश्यमा जाउँ है त, मूल उद्देश्य भने चाहिँ चित्तलाई दुःखहरूबाट टोटल्ली फ्री गर्ने होइन। त्यसको लागि त चित्तलाई को नेचर थाहा पाउनु पऱ्यो। त्यो नेचर थाहा पाउनको लागि पहिला त स्थिर भएर हेर्न सक्ने हुनु पऱ्यो। अनि त्यो स्थिर गराउनको लागि चाहिँ एउटा कुनै अब्जेक्ट दिएर हामीले त्यसमा ध्यान गर्न थाल्छौँ होइन। अनि तर चित्त फेरि हाम्रो अस्थिर छ, यताउता भागिरहेको हुन्छ। अनि फेरि अब त्यो अब्जेक्टमा लिएर आउने, यताउता भाग्छ फेरि त्यो अब्जेक्टमा लिएर आउने, यताउता भाग्छ अब्जेक्टमा लिएर आउने, त्यो अब्जेक्टमा लिएर आउनलाई सम्झिने होइन। भनेपछि त्यो अब्जेक्ट चाहिँ स्मृतिमा रह्यो क्या। अब त्यो स्मृतिको अभ्यास हो, त्यसलाई चाहिँ माइन्डफुलनेस भन्ने हो।
भनेको त्यो अब्जेक्ट चाहिँ एउटा मियो जस्तो भयो, मियो भन्छ नि, मियो बेनाको दाइँ भन्छ नि, मियो भयो भने चाहिँ मेलोमा हुन्छ भनेर भनिन्छ, त्यस्तै मान्नु पऱ्यो सामान्य बुझाइमा होइन।
हजुर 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 हो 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 हो
त यो ध्यानको लागि नै हुन्छ। जस्तै यो यहाँले जुन अब्जेक्टको कुरा गर्नुभयो, बडो इन्ट्रेस्टिङ लाग्यो मलाई।
हजुर
ध्यानको लागि यस्तो यो अब्जेक्टको सहारा नै जरुरी छ? बिना कुनै अब्जेक्ट ध्यान गर्न सकिन्न?
सकिन्छ सकिन्छ, तर हाम्रो माइन्ड ट्रेन्ड छैन, त्यो कारणले सुरुमा अब्जेक्ट सहारा लिएर गर्छौँ, अनि बिना अब्जेक्ट पनि ध्यान गरिन्छ।
तपाईँ सक्नुहुन्छ अब्जेक्ट बिना
त्यो त हामीले गरिरहेकै छौँ, मैले आफू पनि गर्छु।
गरेर प्र्याक्टिस चाहिँ?
अब्जेक्टलेस मेडिटेसन हुन्छ, अब्जेक्टलेस समथ भन्छौँ हामी, यसलाई यतापट्टि तिब्बती भाषामा सिने भन्छ होइन समथलाई।
हजुर।
त्यो अब्जेक्ट बिना नै हामीले त्यतिखेर हाम्रो अवेरनेस त्यत्तिकै हामीले थाहा पाइरहेको हुन्छ कि त्यो चाहिँ। तर सुरुमै फर्स्टमै चाहिँ अलिकति गाह्रो होला, तर थोरै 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 अभ्यासले गरिरहेका छन्, हामीले सबैले गरिरहेका छौँ, हाम्रो साधकहरूले गरिराख्नु भएको छ।
बानी पारुन्जेल जस्तै यो माइन्डफुलनेसको अभ्यास गर्दाखेरि तपाईँहरू त्यो अब्जेक्टबाट बिस्तारै छुटाउँदै लानुहुन्छ कि त्यसैमा केन्द्रित भइरहेको भन्नुहुन्छ विद्यार्थीलाई?
हजुर। कुनै बेलामा अब्जेक्ट लिइन्छ, तर अब्जेक्ट महत्त्वपूर्ण होइन, अब्जेक्ट थाहा पाउने चित्त चाहिँ महत्त्वपूर्ण हो।
त्यो अभ्यास गर्नलाई सहायक मात्रै हो।
हो हो तपाईँले जेसुकै अब्जेक्ट लिए पनि भयो, त्यो कारणले गर्दाखेरि अब्जेक्टहरू विभिन्न हुनसक्छ। अनि अहिले चाहिँ बजारमा अर्को व्याप्त भ्रम चाहिँ त्यो अब्जेक्ट चेन्ज भयो भने मेडिटेसनको टेक्निक चेन्ज भएको भनेर भन्छ होइन, तर खासमा मेडिटेसन टेक्निक चेन्ज भएको हुँदैन, अब्जेक्ट मात्रै चेन्ज भएको हुन्छ। मेडिटेसनको टेक्निक त नोइङ मात्रै हो।
अवेरनेस, साक्षी भाव भन्छ नि
हजुर हजुर, अलिकति फरक छ।
होइन, चलनमा, चलन चल्ती भाषामा साक्षी भाव।
हजुर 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 हजुर
मैले त्यो एउटा भिक्षु, भियतनामी भिक्षु कि कम्बोडियन तिक न्यात्न्यौ भन्ने,
हजुर, थिक नाट ह्यान। हजुर
उहाँको किताब पढाएको थिएँ बुद्धको बारेमा होइन।
हजुर
उहाँले चाहिँ त्यो दुईवटा कुरा उल्लेख गर्नुभएको छ, म यहाँलाई त्यो सुनाउँदाखेरि सान्दर्भिक नै जस्तो लाग्यो। उहाँले चाहिँ त्यहाँ दुईवटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एउटा चाहिँ बुद्धले पिपलको पातमा ब्रह्माण्डको दर्शन गरेको प्रसङ्ग गर्नुभएको छ। त्यो भन्दाखेरि उहाँले अविच्छिन्नताको कुरा गर्नुभएको छ होइन, र अलिप्तताको पनि कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर, अलिप्तता।
अलिप्तता, डिट्याचमेन्ट भनौँ, सही हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर, डिट्याचमेन्ट भन्न मिल्यो। हजुर हजुर हजुर।
अलिप्तता होइन। त्यो पिपलको पातमा ब्रह्माण्डको दर्शन भनेर उहाँले जुन अविच्छिन्नताको कुरा गर्नुभएको छ नि, यो के हो खासमा, तपाईँले कसरी बुझ्नु भएको छ?
एउटा कुराको सत्य देखिसक्दाखेरि सम्पूर्ण चिजको सत्य देख्न सक्ने हो त्यो चाहिँ।
हजुर।
पिपलको पातमा को सत्य र ब्रह्माण्डको सत्यलाई भिन्न देखुन्जेल त्यो बुद्धत्व लाभ भएन। सत्यको गहिराइमा हेर्ने हो भने जुन चित्तले जुन अवस्थामा त्यो पिपलको पात कम्प्लिटली थाहा हुन्छ, कम्प्लिटली, अलिकति पनि त्यसमा केही नरहेकन, त्यति बेला उसलाई त्यो कुनै पनि सत्य उसको ज्ञानबाट बाहिर रहँदैन। त्यो हिसाबले भन्नुभएको होला होइन।
भन्नाले कुनै पनि कुरो एक्लै मात्रै अस्तित्वमा होइन, एक्लो अस्तित्व होइन त्यो, त्यसमा अरू तमाम कुराहरू छन् भन्नु पर्यो।
अब यो अस्तित्वहरूलाई हामीले कम्पार्टमेन्टलाइज गरेर छुट्याइरहेको छौँ कि, किनकि त्यो व्यवहारमा चाहिन्छ पनि फेरि होइन।
हजुर।
अब साइन्सको दृष्टिकोणले हेर्दाखेरि त सबै एटमहरू त हो नि, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, यो परमाणु, त्योभन्दा सूक्ष्म तत्त्वहरू त हो नि सबै होइन।
हजुर।
त्यसमा भिन्नता देखिँदैन, तर प्रकट रूपमा चाहिँ भिन्नता हुन्छ।
प्रकटमा हुन्छ।
प्रकट रूपमा त्यसको काम पनि फरक हुन्छ, भिन्नता पनि हुन्छ कुनै।
तर सबै कुराहरू एकअर्कासँग जोडिएका छन् भन्ने ब्रह्माण्डमा सबै कुराहरू एकअर्कासँग जोडिएकै छन्।
हजुर
त्यो पिपलको पातकोमा ब्रह्माण्डको दर्शन भन्दाखेरि उहाँको व्याख्या चाहिँ त्यसो बुझेको छु मैले,
नजोडिएको भिन्न छैन भन्नु पऱ्यो।
होइन? भिन्न छैन भन्नु पऱ्यो।
हजुर हजुर हजुर।
अलिप्तता पनि त्यही हो।
अलिप्तता चाहिँ हाम्रो चित्तले दुःख गर्नु छ भने पक्रेर बस्यो भने चाहिँ लिप्त हुन्छ,
हजुर,
त्यसमा पक्रेर बसेको छैन भने चाहिँ दुःखबाट फ्री हुँदै जान्छ।
खालि दर्शक भएर बसेको छ भने।
अलिप्तता चाहिँ त्यसको अभ्यास भयो। अलिप्तता एउटा अवस्था पनि भयो होइन, अभ्यास पनि भयो।
हजुर। यो बुद्धको बारेमा चाहिँ जस्तै यहाँले अहिलेसम्मको अनुभवमा मानिसहरूले बुद्धलाई भगवान् भने नि, होइन?
हजुर ए हजुर
तपाईँ कसरी व्याख्या गर्नुहुन्छ बुद्धलाई, बुद्धको व्यक्तित्वलाई?
हजुर हो। अब यो पहिला चाहिँ भगवान् शब्दको अर्थ चाहियो कि हामीलाई।
हजुर।
भगवान् शब्दको अर्थ, भगवान् शब्दलाई बौद्धहरूले जसरी प्रयोग गर्छन् र अन्य खास गरेर हिन्दूमा भनौँ, हिन्दू र अरूहरूले जसरी प्रयोग गर्छन् त्यो प्रयोगको अर्थ भिन्न छ। अनि बौद्ध ग्रन्थहरूमा, बौद्ध शास्त्रहरूमा बुद्धलाई भगवानै भनिन्छ, तर त्यसको अर्थ के छ भने तपाईँको सम्पूर्ण रागद्वेष यो क्लेशहरूलाई क्षय गरेको, भग्न गरेको। बुद्धमा कुनै पनि क्लेश बाँकी रहँदैन होइन। बुद्धलाई तपाईँले जतिसुकै गरे पनि लोभ दिलाउन सक्नुहुन्न। बुद्धको दसौँ हजार वर्ष तपस्या गरेर पनि बुद्धबाट चाहिँलाई खुसी बनाएर कुनै आशीर्वाद प्राप्त गर्छु भन्ने हुँदैन। अनि जतिसुकै तथानाम गाली गरे पनि बुद्धलाई रिस उठाएर श्राप बुद्धले दिनुहुन्छ भन्ने छैन, किनकि बुद्धको कम्प्यासन चाहिँ त्यो एकदम अनवरत रूपमा फ्लोइङ छ होइन। करुणा मात्रै छ। अब आफ्नो चित्त करुणशील बनायो भने हामीले बुद्धबाट लाभ हुन्छ, आफ्नो चित्त अकडाएर राख्यो भने हामीलाई त्यस्तै आफ्नो चित्तले गर्दाखेरि हानि हुन्छ होइन।
हुन्छ,
बुद्धले न श्राप दिनुपर्छ न आशीर्वाद दिनुपर्छ। अनि त्यस्तो त्यो क्लेशहरूबाट टोटल्ली फ्री भएको र कर्मको बन्धनबाट टोटल्ली फ्री भएको, सम्पूर्ण भग्न गरेकोलाई त्यो कारणले भगवान् एउटा शब्द त्यसरी आउँछ।
मुक्त।
अनि अर्को चाहिँ हजुर कर्मबन्धन र क्लेश र कर्महरूबाट मुक्त हुनु, सम्पूर्ण विकारहरूबाट मुक्त, त्यसलाई भग्न गरेको, विकारहरूलाई भग्न गरेको भनौँ न, भगवान् त्यसरी एउटा आउँछ।
कर्म बन्धन मुक्त।
अर्को आउँछ भने अर्को चाहिँ ऐश्वर्यवान सेन्समा आउँछ क्या। ऐश्वर्यवान के को ऐश्वर्य भन्दाखेरि यो सांसारिक यो भोगविलासको चिजहरू होइन, तर चित्तको गुण र क्षमताले युक्त क्या। बुद्धमा जति चित्तको गुण र क्षमता विकसित छ अरूमा छैन होइन। अरूलाई त्यो पनि अरूलाई हित गर्नको लागि जति क्षमता विकसित हुनुपर्ने हो त्यति क्षमता विकसित छ भनेपछि चित्तको ऐश्वर्यले सम्पन्न त्यो हिसाबमा प्रयोग हुन्छ होइन। अब अरू प्रणालीमा चाहिँ भगवान् भन्ने बित्तिकै एक खालको सर्वशक्तिमान कुनै एउटा एन्टिटी छ, त्यो सर्वशक्तिमान एन्टिटीले चाहिँ हामीलाई आफूले पूजा गर्यो भने हामीलाई आशीर्वाद दिन्छ अथवा हाम्रो काम बनाइदिन्छ, मनोकाङ्क्षा पुरा गरिदिन्छ भनेर जुन हिसाबले भगवान् लिएर आएको छ त्यो भगवान् होइन, शब्दको अर्थै फरक भयो।
मनोकाङ्क्षा पुरा हुन्छ।
अनि अर्को भ्रम, अहिलेको मूर्ति पूजा जस्तै भ्रम के छ भने बुद्धलाई नै भगवान् बनाइदिए मान्छेहरूले भन्ने भ्रम चाहिँ यसरी हो भएको हो। यद्यपि भगवान् भन्ने शब्द चाहिँ बौद्ध धर्ममै पहिला प्रयोग भएको, बौद्ध शास्त्रहरूमै पहिला प्रयोग भएको भनेर मैले पढेको छु। अब यसको भगवान् भन्ने शब्द चाहिँ बौद्ध शास्त्रमै पहिला प्रयोग भएको अनि अरू प्रणालीमा चाहिँ पछि आएको भनेर मैले पढेको छु।
भगवान् भनेर चाहिँ
अब त्यो कति यसको डेप्थमा त म गएको छैन, रिसर्च गरेको छैन।
जस्तै यहाँले बुद्धको परिचय गराउँदाखेरि भनौँ न, सबै कुराबाट मुक्त, मुक्त पुरुष होइन।
हजुर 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 हजुर
जस्तै श्रीमद् भगवद् गीतामा पनि स्थित प्रज्ञा भन्ने छ नि, कुनै पनि कुराबाट प्रभावित नहुने, दुःख या सुख, मान अपमान, कुनै पनि अवस्थाबाट प्रभावित नहुने, अविचलित,
हजुर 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 हजुर
सर्वव्यापी अविचलित भन्ने जुन व्याख्या छ गीतामा, स्थित प्रज्ञा भन्ने शब्द छ त्यहाँ होइन।
हजुर हजुर।
बुद्धको अवस्था पनि त्यस्तै हो भन्नुभयो, त्यस्तै त्यस्तै बुझ्यो कुरो।
हजुर, बुद्धलाई चाहिँ यो कुनै पनि कुराले तपाईँलाई विचलित गराउन सक्नुहुन्न।
सकिन्न, अविचलित, प्रभाव पार्न सकिन्न।
हजुर,
त्यो सबै कुराबाट
त्यसको मतलब फेरि बुद्ध ड्राई एकदम रुखो भन्ने पनि होइन। फेरि बुद्धमा असीम अथाह करुणा छ फेरि।
करुणाको त कुरा होइन, करुणाको प्रतिमूर्ति नै उहाँलाई भनिएको छ, संसारले मानेको छ। त्यो भइकन पनि प्रभावित नहुने।
तर तपाईँले प्रेजले यस अपयसले फरक पार्दैन, अष्टलौकिक धर्म भनिन्छ यता होइन।
अब अर्को कुरा, हामी अलिकति कुराकानीको अन्त्य अन्त्यतिर आइरहेछौँ।
हजुर।
इन्ट्रेस्टिङ कुरा भइरहेछ, यहाँको अनुभव चाहिँ अझै सुनौ सुनौ लागिरहेछ मलाई, हाम्रो श्रोता दर्शकलाई पनि काम लाग्छ होला है। अहिले यो नयाँ जेनेरेसन संसारभरिको भने मैले खालि नेपाल या भारतको मात्रै होइन कि संसारभरिको नयाँ जेनेरेसन नयाँ शिक्षाबाट लाभान्वित भइरहेछ होइन।
हजुर।
यो नयाँ जेनेरेसनले बुद्धप्रतिको रुचि कस्तो राखेको पाउनु भएको छ, साधनाको हिसाबले, जिज्ञासुको हिसाबले भनौँ न? यहाँले त विभिन्न ठाउँमा भ्रमण पनि गर्नुभएको छ, यो सेरोफेरोमा देख्नु पनि भएको छ, कति यहाँ आफैसँग पनि पढिए पनि रह होलान्।
हजुर। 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 हजुर।
नयाँ जेनेरेसनको सोच विचार लगाव आकर्षण कस्तो छ?
यो यसबाट बिल्कुलै अर्कै दुनियाँमा रमाइरहेको नयाँ जेनेरेसन पनि छ होइन, जसको लागि चाहिँ यो सांसारिक भोगविलास नै सबैभन्दा महत्त्वपूर्ण हो, त्यो पनि छ।
हजुर।
तर जसले अलिकति मात्र कुरा सुनेको छ, अलिकति मात्र बुझेको छ, अलिकति मात्र अलिकति आफूभित्र सुखको स्रोत चाहिँ आफूभित्रै छ भनेर थोरै मात्रै हिन्ट कतैबाट पाएको छ र ध्यान गर्नुपर्छ अथवा जे भए पनि आफूभित्र फर्केर हेर्नुपर्छ। Happiness is not out there होइन, creation of your own mind, यो खालको शिक्षा चाहिँ आजकलको युवाहरूमा मैले देखाएको छु होइन। जसले त्यो शिक्षा अलिकति यतातिर डिरेक्सन हुने बित्तिकै उनीहरूको त्यो रिसेप्टिभिटी, उनीहरूको क्षमता पहिलाको भन्दा अलिकति बढी नै छ जस्तो लाग्छ मलाई। त्यो तर जसको त्यो डिरेक्सनमै चाहिँ माइन्ड ओरिएन्टै भएको छैन, उहाँहरू चाहिँ फेरि टोटल्ली विमुख पनि हुनुहुन्छ। दुवै खालको पाएको छु, तर जो यतापट्टि आएको छ उहाँहरू चाहिँ अलिक झन् गहनताको साथ आएको पाएको छु मैले।
जस्तो यो बुद्ध दर्शन अथवा धर्म भनौँ, जे भने कुरो बुझिहालिन्छ होइन।
हजुर।
यसमा साधना गरेका मानिसहरू विभिन्न देशमा हुनुहुन्छ होइन, जस्तै अब थाइल्यान्ड, कम्बोडिया, भियतनाम, चाइना होइन, अब यता दक्षिण पूर्वी एसियन कन्ट्रीहरूमा नेपाल, भारत भइहाल्यो, बर्मामा भयो होइन, टिबेटमा धेरै पुराना गुम्बाहरू छन्।
हजुर। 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 हजुर।
यी सबै ठाउँमा चाहिँ एकै प्रकारको उपासना पद्धति छ अथवा त्यहाँको करिकुलममा पनि उनीहरूले इन्ट्रोड्युस गरेका छन्?
ए होइन, त्यो चाहिँ अलिकति फरक छ।
जहाँ चाहिँ मैले के भन्नु खोजेँ भने आफ्नो आफ्नो देशमा जुन किसिमको जस्तै अब फरक फरक किसिमको रोगहरू पनि फरक फरकको होइन लगाएको देखिन्छ, सबै किसिमको साधना पद्धति देशअनुसारको छ कि बुद्धको मेन अनुशासन अनुसारको छ कि होइन, त्यहाँ त्यहाँको राष्ट्रिय नीतिले चाहिँ नि करिकुलममा इन्ट्रोड्युस गरेको छ भने पनि त्यही किसिमको छ कि फरक छ कि भन्ने मैले अलिकति जिज्ञासा राखेँ।
हजुर। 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 होइन, यो अलिअलि फरक छ संस्कृति अनुसारले, त्यो देशको भूगोल अनुसारले बौद्ध अभ्यास त्यसको फन्डामेन्टल कुराहरू त चेन्ज हुँदैन, मूलभूत कुराहरू चेन्ज हुँदैन।
हजुर,
तर जस्तो कुन कलरको यो चिवर लगाउने होइन, त्यो फरक हुनसक्छ होइन।
चिबर लगाउन
अनि पात्र बोकेर भिक्षाटनमा निक्लिने कि कसैले ल्याएर दिने कि डोनेसन एक्सेप्ट गर्ने कि आफै काम गर्ने कि, यस्तो कुराहरू चाहिँ जुन गौण कुराहरू हो त्यसमा फरक हुनसक्छ।
देशअनुसारको फरक छ।
देश अनुसारले त्यो संस्कृति अनुसारले फरक हुनसक्छ। जब तिब्बतमा अथवा चिनमा बुद्ध धर्म गयो, अब चिनमा त त्यतिखेर कन्फ्युसियनिजमको प्रभावले गर्दाखेरि मागेर खानु त सम्भवै थिएन, तर बौद्ध भिक्षुहरू त भारतमा त मागेर खानु पर्थ्यो होइन, भिक्षाटनै गरेर भिक्षाको बाउल लिएर जानु पर्थ्यो।
हजुर।
त्यहाँ त सम्भव भएन चिनमा। अनि त्यहाँ त मङ्कहरूले काम गर्नुपर्ने, काम गरेर आफै कमाएर खानु पर्थ्यो। त्यो अनुसारले सांस्कृतिक त्यो बाहिर आवरणमा अलिकति फरक हुनसक्छ, तर मूल शिक्षाहरू फरक छैन।
औपचारिक शिक्षामा चाहिँ आफ्नो आफ्नो देशअनुसार गरेका छन्।
अब त्यसमै बरु त्यो बौद्ध अभ्यासको तहमा चाहिँ फरक छ होइन।
हजुर।
जस्तो श्रीलङ्कातिर अथवा थाइल्यान्डतिर गरिने बौद्ध शिक्षा एउटा तहमा गरिन्छ, अनि यता चिनतिर यता जापानतिर एक तहमा गरिन्छ, तिब्बततिर यता नेपालमै काठमाडौँमा अर्को तहको छ। त्यो तहहरू चाहिँ फरक छन्। अब थेरवाद भनिन्छ, अनि यता महायानको पनि स्पेसलाइज वज्रयान भनिन्छ।
वज्रयान।
अब थेरवाद चाहिँ श्रावकयानको एउटा परम्परा थियो, श्रावकयानी अरू परम्पराहरू हराए, अब एउटा मात्रै बाँकी छ। त्यसरी त्यो इम्फेसिस अनुसारले फरक फरक चाहिँ देखिन्छ होइन।
हजुर।
अभ्यास पद्धति पनि अलिक फरक हुन्छ त्यो इम्फेसिस अनुसारले, तर मूलभूत टिचिङहरूमा फरक हुँदैन।
यो बुद्धको अलिकति मलाई यो नेपाल सन्दर्भमा पनि यहाँसँग जोड्न मन लाग्यो।
हजुर।
बुद्धको दर्शन, धर्म, शिक्षा हामी जे भन्यौँ जे बुझ्यौँ होइन, यसले संसारको ठुलो जनमतलाई आकर्षित गरेको छ, जोडेको छ भनौँ।
हजुर।
तर यहाँ हाम्रो लोकल्ली यसो हेऱ्यो भने तपाईँको अब भू राजनीति पनि भन्छन् मान्छेको, राजनीतिज्ञहरूको आफ्ना व्याख्या छन्, विश्लेषण छन्, सरकारहरूको आफ्नो आफ्नो मान्यता छ होइन। बुद्धको जन्मस्थल जुन लुम्बिनी हो, यो जन्मस्थल प्रतिको जुन आकर्षण हो या जुन किसिमको बौद्ध मार्गीहरू जति छन् संसारभरि, त्यो किसिमको त्यो जन्मस्थलमा आउने गर्ने कुरामा चाहिँ अलिकति कम जस्तो देखिन्छ नि, हो त्यस्तो लाग्छ? त्यसको कारणहरू पनि होलान् केही?
त्यसको अब सबै कारणहरू होला, अब टुरिज्म, पर्यटन, भूराजनीति, अब सबै कुराहरू होला, त्यहाँको व्यवस्थाहरू होला होइन, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू होला होइन।
हजुर हजुर।
अब खास गरेर नेपाल र इन्डियाको फेरि टुरिज्ममा कसले चाहिँ बढी त्यसको सेयर लिने भन्ने पनि कुराहरू होला। जस्तो यो बुद्धको चारवटा मुख्य ठाउँहरू लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर, यो चारवटा साइटको टुरिज्म प्याकेजहरू बनाउँछन् होइन।
सारनाथ,
जस्तो भारतीय प्याकेजहरू बनाउँदाखेरि चाहिँ लुम्बिनीमा एकछिन आएर एक घन्टा दर्शन गरेर घुमाएर उतै लगिहाल्ने हुँदो रहेछ होइन। अनि अब त नेपालकोले बनाउँदाखेरि चाहिँ अलिकति यतातिर सेन्ट्रिक गर्ला, तर विश्वव्यापी रूपमा त भारतीय मार्केट ठुलो छ। यो सबै कुराहरूले प्रभाव पारे होला। तर हाम्रो चाहिँ एउटा यसमा अब हजुरले कुरा निकालिहाल्नुभयो बुद्धको जन्मभूमि लुम्बिनी भनेर,
चर्चा गरौँ न अलिकति यसमा।
हाम्रो चाहिँ एउटा एकदमै सीमित दायराबाट हामीले सोचिरहेका छौँ।
हजुर।
बुद्धको जन्मभूमि Lumbini, Buddha was born in नेपालमै हामी अड्किरहेछौँ। बुद्धले के सिकाउनु भयोमा चाहिँ हामीले खोज्ने प्रयत्नै गरेनौँ क्या नेपालले।
नेपालले।
त्यो चाहिँ एकदम दुर्भाग्यको कुरा जस्तो लाग्छ मलाई। त्यो पनि खोज्यो भने अझ बढी सार्थक हुँदै जान्छ होला Buddha was born in Nepal भन्ने कुरा पनि, किनकि जब बुद्धको शिक्षा बुझिन्छ अनि नीति निर्माणमा बस्ने मान्छेहरूले पनि अलिकति सपोर्टिभ नीति निर्माण बनाउन सक्छन्। जस्तो अहिले के देखिन्छ भने बौद्ध भन्ने बित्तिकै खास गरेर गैर बौद्धहरू नीति निर्माण तहमा छ भने चाहिँ यिनीहरू चाहिँ के हो, यो अर्कै हो, अर्कै देशबाट दुनियाँबाट आएका हुन्, यिनीहरू हाम्रो मान्छे होइन भन्ने जस्तो खालको व्यवहार चाहिँ त्यो चाहिँ छ, त्यो चाहिँ सत्य हो, मैले पनि भोगेको छु।
हाम्रो राष्ट्रिय नीतिमा जति प्राथमिकता पाउनुपर्थ्यो त्यो चाहिँ नपाएको जस्तो लाग्छ।
एकदमै त्यो बुद्धको शिक्षा नबुझेर हो।
हजुर।
बुद्धको शिक्षा, Buddha was born in Nepal चाहिँ भयो, अनि बुद्धको शिक्षा फलो गर्ने मान्छेलाई चाहिँ यो त मेरो होइन, मेरो आफ्नो मान्छे होइन, यिनीहरू अरू नै हुन् भन्ने खालको त्यो खालको व्यवहार चाहिँ भित्र कतापट्टि लुक्यो हुँदो रहेछ।
नेपालले चाहिँ कपिलवस्तुलाई एउटा राष्ट्रिय ग्रन्थ बनाउनुपर्छ अनुसन्धान गरेर है, नेपाल पर्सपेक्टिभमा त्यो बनाउनुपर्छ, त्यो बनाएको छैन।
हजुर हजुर, त्यो त कुरै भएन।
त्यहाँ भ्रमण गरेर आएका मान्छेहरूले, बाहिरका पर्यटकहरूले लेखे होलान्, तर नेपालले लेख्नुपर्ने लेखेको छैन।
हजुर हजुर, छैन छैन। फेरि अर्को लिमिटेड सोच चाहिँ के पनि भयो भने जस्तो लुम्बिनीलाई चाहिँ एउटा टुरिज्मको एङ्गलबाट मात्रै हेर्ने, पैसा कमाउने उसबाट मात्रै हेर्ने, बुद्धको शिक्षा त्यत्रो संसारले लाभ लिइरहेको छ होइन। अहिले हरेक युनिभर्सिटीमा अध्ययन अध्यापन भइरहेको छ, त्यसबाट त्यसको अभ्यासको असरहरू कति पोजिटिभ इफेक्ट पर्दो रहेछ मान्छेको हेल्थमा, मान्छेको ब्रेनमा अध्ययन भइरहेको छ, संसारभरि मान्छेहरूले ध्यान गरेर लाभ लिइरहेका छन् होइन। अब हामीले चाहिँ एउटा लिमिटेड हिसाबले त्यहाँबाट बुद्ध लुम्बिनीमा धेरै पर्यटक ल्याएर पैसा कमाउने भन्ने मात्रै हेरिरहेका छौँ, किनकि हामीले त्यो बुद्धको शिक्षा बुझेन क्या। अनि त्यो
लुम्बिनीमा चाहिँ मान्छेहरू आउन्, होटल मजाले चलोस्, ट्राभल एजेन्सी चलोस् होइन, यो कमर्सियल कुरा एक्टिभिटिज बढी होस् भन्ने भन्दा बाहेक अन्त ध्यान गएको जस्तो देखिएन।
हो, अब बुद्धले एउटा मान्यो महासागर दिनुभएको छ तपाईँले, मलाई एक बाल्टी पानी भए पुग्छ भन्ने जस्तो खालको भइरहेको छ कि।
एकदमै। यस्तोमा चाहिँ नि तपाईँ के सुझाव दिनुहुन्छ सरकारलाई? जस्तै अब अहिले त नयाँ सरकार आएको छ नि त, अलिकति यो नेपाल सन्दर्भमा म चर्चा गर्न मन लागेको।
हजुर
अब यो लुम्बिनीलाई सरकारले कसरी प्रमोट गरोस्? यो परम्परागत जुन पर्यटकीय हिसाबले जुन भनौँ न सोझै कमोडिटी जस्तो कमर्सियलाइज जुन गर्ने जुन प्रयास भइरहेछ, कमर्सियलाइज पनि होला, त्यसको काहीँ न काहीँ त अप्रत्यक्ष रूपमा लाभ त भइ नै हाल्छ होइन, तर यसलाई नेपालले कसरी प्रमोट गरोस् अब तपाईँको सुझाव?
एक खालको चाहिँ यो प्र्याक्टिसनरहरूको ठाउँ हो भनेर देखाउनु चाहिँ पऱ्यो होइन। जस्तो प्र्याक्टिसनरहरूलाई ध्यान गर्ने ठाउँहरू चाहियो। लुम्बिनीमा गएर म अब एक हप्तासम्म म मेडिटेसन गरेर बस्छु भनेर मान्छेले कसैले सोच्यो भने उसले त कि त त्यहाँ कुनै होटलमा गएर पैसा तिर्नु पऱ्यो, सबैजनासँग नआउनु पनि सक्छ होइन, अथवा कुनै गुम्बासँग एकदम प्राइभेट रिलेसन छ भने उसले त्यहाँ गएर रिक्वेस्ट गरेर त्यहाँ पनि त्यहाँ अलिक कम पैसामा होला, उसलाई अलिक सस्तोमा पाउला, त्यो होला। तर म ल अब एक हप्ता गएर ध्यान गरेर बस्छु भन्नलाई न त्यहाँ टिचर छ, ध्यानको शिक्षक न छ, न चाहिँ त्यो बस्ने ठाउँ छ। यस्तो कुराहरूले चाहिँ एउटा होल चङ्क अफ पपुलेसन चाहिँ त्यहाँबाट डिप्राइभ भइरहेको जस्तो लाग्छ होइन। अनि हामीले मार्केटिङ गर्दाखेरि पनि बुद्धको जन्मभूमि यसो घुम्न जानुपर्छ, त्यसबाट लाभ हुन्छ भन्ने खालको मात्रै हिसाबले मार्केटिङ गरिरहेको जस्तो लाग्छ। त्योभन्दा पनि यो चाहिँ तिम्रो अपलिफ्टमेन्टको लागि एउटा ठाउँ हो है, साधना स्थल हो है भनेर त्यो विकास गर्न सके जस्तो लाग्दैन मलाई।
साधना स्थल,
त्यसको लागि चाहिँ नीति निर्माण तहमा भएको मान्छेले कमसेकम बुद्धको शिक्षा के हो भनेर त थाहा हुनु पऱ्यो, नत्र त उही बुद्धलाई चाहिँ पैसा कमाउने बाटो मात्रै त बनाएर भएन होइन। बुद्धको जन्मभूमिबाट मान्छेले तिमीले यो लाभ लिन सक्छौ है, तिम्रो स्पिरिचुअल अपलिफ्टमेन्ट यसरी हुनसक्छ भनेर अब हामीले बताउन सक्यो भने त त्यस पछाडि त हामीले पैसाको लागि प्रयत्न गर्नुपर्छ जस्तो लाग्दैन कि मलाई। तर त्यसको त्यो बुझ्नु चाहिँ पऱ्यो, त्यो उहाँको बुद्धको टिचिङ कमसेकम अलिकति बेसिक लेभलमा बुझेको चाहिँ हुनु पऱ्यो। र पोलिसी लेभलमा चाहिँ बुद्ध र बुद्धको शिक्षालाई, खास गरेर बुद्धको शिक्षा फलो गर्ने समुदायहरूलाई, बौद्ध भिक्षुहरूलाई हेर्ने नजर पनि चेन्ज गर्नु पऱ्यो हाम्रो पोलिसी तहमा भएको मान्छेले।
अहिले विश्वविद्यालय चाहिँ सुरु गरिरहेको छ होइन, बुद्ध विश्वविद्यालय भनेर?
लुम्बिनी बौद्ध विश्वविद्यालय सुरु गरेको छ होइन, त्यो छ, राम्रै छ, एउटा राम्रो प्रयास पहल मान्नु पऱ्यो।
हजुर।
तर यो अब मलाई लाग्छ स्थानीय तहमा हरेक यो विद्यालय तहमा बुद्धको केही कुराहरू, बेसी कुराहरू र यहीँ भएको बौद्ध साधकहरूको जानकारी, यहाँ आएर साधना गर्नेहरूको जानकारी, अब पद्मसम्भव, आचार्य पद्मसम्भव, गुरु रिम्पोछे भन्छौँ, काठमाडौँको नेवार साधकहरू असाध्यै ठुलो साधकहरू हुनुहुन्थ्यो, कसैलाई थाहा छैन।
हजुर। हजुर।
उहाँको शिष्यहरू चिनमा, तिब्बतमा छन्, यहाँ आएर सिक्थे, कसैलाई थाहा छैन होइन। अब उहाँहरूको बारेमा जानकारीमूलक कुराहरू राखिदिनु पऱ्यो पाठ्यक्रममा। मिलारेपाले आएर यहाँ तपस्या गर्नुभएको थियो। मञ्जुश्रीको अब यहाँ भक्तपुरमा मञ्जुश्री स्थान छ, मञ्जुश्री स्थानलाई चाहिँ हुँदा हुँदा त्यो मञ्जुश्री नामै हटाएर अब अर्कै नाम राखिदिइसकेको रहेछ होइन, नामै हटाएर।
हजुर। ए, नामै हटाइसक्यो।
हुन त अब त्यहाँ फेरि त्यहाँ रिलिजियस कन्फ्लिक्ट आउला।
हजुर।
अब सरस्वती थान, मञ्जुश्री भनेको चाहिँ अब विद्याको प्रतीक हो, अनि विद्याको प्रतीक हो भने त कहाँ मञ्जुश्री हुन्छ, यहाँ सरस्वती थान बनाउने भनेर सरस्वती थान बनाएको रहेछ होइन। तर त्यो मञ्जुश्री त हिस्टोरिकल्ली प्रोभन ठाउँ हो त्यो होइन।
ए।
त्यस्तो खालको कामहरूबाट चाहिँ खासै धेरै हेल्प हुँदैन, कमसेकम बुझ्न चाहिँ पऱ्यो कि हामीले। अनि एउटा विद्यालयको पाठ्यक्रमको तहमा पनि यो जानकारीमूलक कुराहरू राखिदियो भने चाहिँ अलिकति यो कुरालाई पोजिटिभली हेर्ने, बुद्ध शिक्षालाई पोजिटिभली हेर्ने, त्यो अभ्यास गर्ने मान्छेहरूलाई पनि पोजिटिभली हेर्ने त्यस्तो वातावरण बन्छ होला सायद।
इन्ट्रेस्टिङ हामी गफ गरिरहेको छौँ भने अब म अलिकति हामी अब कुराकानीको अन्तिमतिर छौँ।
हजुर हजुर
यो बुद्धको बारेमा त जति चर्चा गरे पनि सकिन्छ है, तपाईँसँग त धेरै नलेज छ, थोरै जानेको छु भन्दा भन्दा पनि तपाईँलाई धेरै जानकारी छ। अब यो तपाईँ जुन यात्रामा हुनुहुन्छ यो कन्टिन्यू हुन्छ अब
हजुर
यसैमा अध्यापन, साधना,
हजुर।
अनि यसमा लेखनमा पनि हुनुहुन्छ कि केही लेखिरहनु भएको छ कि?
लेख्ने काममा त अलि अल्छी छु, तर यसो कहिलेकाहीँ त लेख्थेँ भनौँ, आजकल त लेखिरहेको त छुइनँ, अब लेख्नुपर्ने छ फेरि।
लेख्नुहुन्छ अब।
हजुर हजुर
अब यसको गन्तव्य चाहिँ के हुन्छ त? जस्तै बुद्धको एउटा पथमा हुनुहुन्छ तपाईँ, तपाईँको गन्तव्य चाहिँ के हुनसक्छ त?
हजुर। अब हेर्दैछौँ, आफूलाई अलिकति बढी चिन्दैछौँ भन्ने हो। आफ्नो माइन्ड सँग अलिकति बढी फ्यामिलियर भयो भने अलि इजी हुँदो रहेछ संसारमा।
भन्नाले कस्तो, अलिकति अलिक बुझिने गरी भनिदिनु न।
होइन, हामीलाई अघि सुरु हामीले सुरु स्टार्टिङमा हजुरले एउटा कुरा उठाउनु भएको थियो नि, जस्तो हामीले दुःख दिलाउनु पनि सुख गराउनु पनि हाम्रो चाहिँ मन नै हो भन्ने कुरा। त्यो मनले कसरी काम गर्दो रहेछ भनेर जति बुझ्दै गयो त्यति हाम्रो लाइफ चाहिँ इजी हुँदै जाँदो रहेछ। त्यो चाहिँ मलाई लाग्छ। अलिअलि त्यस्तो त्यस्तो कुराहरू अलिअलि खुल्न थालेछ। आफ्नै चित्तलाई नै थाहा पाउनु पर्ने रहेछ भन्ने कुराको बोध चाहिँ
चित्तवृत्ति।
त्यो चाहिँ अलिकति बोध अलिकति स्ट्रङ हुँदैछ।
ध्यान, जस्तै ध्यानको चाहिँ भने बुद्धको एउटा भन्नु माइन्डफुलनेसको कुरा गर्नुभयो कि होइन, विपश्यना यहाँले अभ्यासै गरिसक्नुभयो।
हजुर
ध्यानका अभ्यास गर्नेहरू अरू धेरै संस्थाहरू छन्, अनेक नाम छन्, अब त्यो नाम त्यो साध्यै हुँदैन होइन।
हजुर हजुर।
त्यो अरूले गराउने ध्यान र बुद्ध दर्शन अथवा बुद्धले जुन शिक्षा दिनुभयो, बुद्ध शिक्षामा आधारित ध्यानको कम्पेयर पनि गर्नुभएको छ तपाईँले, हेर्नुभएको छ?
त्यस्तो त यस्तो एकाडेमिक हिसाबले कम्पेयर मैले गरेको छैन, तर सामान्य हिसाबले बुझ्दाखेरि चाहिँ
अथवा यहाँले अरू पनि अभ्यास गर्नुभयो विगतमा?
गरेँ मैले गैर बौद्ध पनि मैले धेरै नै गरेँ नि।
अच्छा।
म त यो गैर बौद्धै परिवारमा जन्मेको भएर धेरै गरेँ।
खास गरेर भारतीय प्रणालीमा योग, कुण्डलिनी जागरणको अभ्यासहरू गरेँ, चक्र ध्यानहरू गरेँ है।
चक्र जागरण,
हजुर, तिनीहरू पनि गरेँ। अनि तर फन्डामेन्टली के फरक हुँदो रहेछ भने बुद्धिज्ममा चाहिँ ध्यान भनेपछि तिनवटा कुरा बुझ्नुपर्छ हामीले।
हजुर,
एउटा चाहिँ अघि मैले भनेको थिएँ चिन्तामय प्रज्ञा, श्रुतमय प्रज्ञा, चिन्तामय प्रज्ञा र भावनामय प्रज्ञा।
तिन तह भन्नुभएको थियो।
त्यो चाहिँ त्यो ट्रुथलाई चाहिँ हाम्रो एक्सपिरियन्सको लेभलमा उतार्ने भावनामय प्रज्ञा।
हजुर
त्यो चाहिँ खासमा ध्यानको खास अर्थ चाहिँ त्यो भावना भनिन्छ। ध्यान हामीले जुन बोलीचालीको अर्थमा ध्यान भन्ने बुझेको छौँ त्यसलाई भावना भनिन्छ बौद्ध भाषामा चाहिँ।
हजुर
तर त्यो भावना के को लागि चाहिन्छ भन्दाखेरि समथ र विपश्यनाको लागि चाहिन्छ। भनेपछि अब समथ ध्यान र विपश्यना ध्यान भनेर बौद्ध ध्यानलाई दुईवटा भागमा बाँड्ने गरेको पनि पाइन्छ होइन। तर त्यो ध्यानभन्दा पनि समथ एउटा चित्तको एउटा डिजायरेबल हामीले अवस्था भन्छौँ। समथ भनेको माइन्ड स्थिर भएको। विपश्यना भनेको चाहिँ अब त्यसको इन्साइटलाई हेर्ने, त्यसको रियालिटीलाई इनसाइड आउट हेर्ने, अनि सबै एस्पेक्टबाट थाहा पाउने, त्यो चाहिँ विपश्यना भयो।
हजुर
माइन्डलाई स्थिर गर्ने समथ भयो र ट्रुथलाई इनसाइड आउट थाहा पाउने, ट्रु कलर थाहा पाउने भने ट्रु रियालिटी थाहा पाउने, त्यो चाहिँ विपश्यनाको काम भयो। त्यसलाई केले सहयोग गर्छ भनेपछि त्यसलाई जसले सहयोग गर्छ त्यो चाहिँ भावना भनिन्छ, जसलाई चाहिँ हामीले बाहिर अहिले जुन मेडिटेसन, जुन ध्यान भनेर सामान्यतया बुझ्ने गरेका छौँ त्यो भावना मात्रै हो। भनेपछि बौद्ध मार्ग चाहिँ धेरै नै गहन छ। जुन ध्यानको हामीले जति पनि कुरा गर्छौँ, जति पनि प्रणालीहरू छन् तिनीहरूभन्दा धेरै नै धेरै गहन मैले पाएको छु होइन। त्यसको एउटा सानो पोर्सनलाई मात्रै चाहिँ नि अब यो यही नै हो ध्यान भनेर भन्ने, र जति पनि अब तपाईँले माइन्ड बाहिर विभिन्न खालको अभ्यासहरू हुन्छ, मैले आफूले पनि गरेको हिसाबले हेर्दाखेरि सयौँ हजारौँ अभ्यासहरू होला, तर त्यो सबै चाहिँ विपश्यनातिर त पुग्दैन, समथसम्म चाहिँ पुग्छ होइन।
हजुर
समथको भनेपछि माइन्डलाई स्टिल गराउने, माइन्डलाई टोटल्ली सेटल गराउनेसम्म चाहिँ पुग्छ। त्यो टिचिङ छैन क्या। अब एक्सिडेन्टल्ली कहीँ कहीँ कोइन्सिडेन्टल्ली आयो भने बेग्लै कुरा हो, त्यो रियालिटीलाई हेर्ने जुन खालको विपश्यनाको शिक्षा बुद्धले दिनुभएको छ, अरू प्रणालीमा त्यो कतै कतै आयो भने बेग्लै कुरा हो, तर माइन्डलाई स्थिर गराउने समय मात्रै पुगेर अडिन्छ कि।
हजुर
अनि त्यसको लागि त्यो स्थिर गराउनको लागि जुन अभ्यास गरिन्छ त्यो चाहिँ ध्यान भनेर बुझ्यो, जसलाई चाहिँ हामी भावना भन्छौँ।
त्यो ध्यान गर्ने भने चाहिँ तपाईँको कन्ट्रोल गर्ने अथवा सेन्ट्रलाइज गर्ने होइन कि सहज हुनु पऱ्यो।
हजुर हजुर हजुर।
बुद्धको अभ्यास चाहिँ सहज छ, सहज हुँदै जान्छ तपाईँले अनुभव गरे।
सहज पनि हुँदै जान्छ। एउटा म यो सामान्य हिसाबले चित्तलाई एउटा चिजमा स्थिर गरेर त्यो समाधिको अवस्था पनि हुनै पर्यो, तर समाधि मात्रै अन्तिम लक्ष्य होइन।
हजुर
अन्तिम लक्ष्य चाहिँ त्यो रियालिटीलाई टोटली थाहा पाउने हो। त्यो रियालिटी टोटली थाहा पाउनलाई विपश्यना गर्नु पर्यो, त्यसको मेथड छ। त्यो मेथड भइसकेपछि ध्यान गरेर हामीले पुरै एकदम ध्यान भन्ने बित्तिकै कस्तो हुन्छ, पुरै एकदम स्थिर भएर एक ठाउँमा चकटी बसेर एउटा क्लोज रुममा बसेर होइन, ढाड सिधा राखेर बस्नुपर्ने, त्यो मात्रै ध्यान हो भनेर बुझिरहेको छौँ नि। त्यो चाहिँ ध्यानको लागि अलिअलि सर माइन्डलाई प्रिपेयर गरेको भयो क्या, अभ्यास गरेको भयो।
अभ्यास भयो।
तर जब हामीले हेर्न थाल्छौँ, हेर्न सिक्छौँ, माइन्डलाई स्टिल गर्न सिक्छौँ र चाहिँ अब त्यसको रियालिटीलाई हेर्न सिक्छौँ, त्यति बेला त्यसरी बसिराख्नु पर्दैन। जसरी चाहिँ एउटा हाम्रो एकजना गुरुले ड्राइभिङको इक्जाम्पल दिनुहुन्छ होइन।
हजुर
तपाईँ सुरुमा ड्राइभिङ सिक्नको लागि त ड्राइभिङ स्कुलमा जानु पऱ्यो, अनि ड्राइभिङको त्यसको सबै फर्मालिटीहरू पुरा गर्नु पऱ्यो, ट्याक्क जे गर्ने छ त्यही गर्नु पऱ्यो होइन।
हजुर
अनि पुरा त्यो सिस्टममा जानु पऱ्यो, त्यो रिचुअलहरू तपाईँले फलो गर्नु पऱ्यो, ड्राइभिङको रिचुअल फलो, ट्राफिक नियमहरू सबै जान्नु पऱ्यो, एकदम डिलिजेन्टली एकदम रिगरसली स्टडी गर्नु पऱ्यो, प्र्याक्टिसै गर्नु पऱ्यो होइन।
ट्राफिक नियमहरू जान्नु पऱ्यो।
मोबाइल फोन छुन पनि भएन, यो पानीको बोतल छुन पनि भएन, केही डिस्ट्र्याक्सन लाउनै भएन। तर जब तपाईँले ड्राइभिङ सिकिसक्नुभयो अनि त्यस पछाडि के गर्नुहुन्छ अरे भने पानी खाँदै, एउटा हातले पानी खाँदै ड्राइभ चलाउनुहुन्छ अरे होइन। अब लेडिजहरूले चाहिँ कसै कसैले यसो ऐना हेर्दै चलाउनुहुन्छ होला होइन। अनि
फोनमा पनि कुरा गर्दै
त्यही त, अनि अब फोनमा कसैले फोनमा कुरा गर्दै कसैले टेक्स्ट गर्दै चलाउँछ होला होइन। जानिसकेपछि यद्यपि त्यो गर्दाखेरि अरू डेन्जरहरू त छन् होइन, त्यो रिस्क छ, त्यो गर्नु भने होइन कि, तर जानिसकेपछि त्यो गर्छ कि मान्छेले होइन उसलाई।
रिक्स छन्, आत्मविश्वास,
भनेपछि अब जब समथ र विपश्यनाको अवस्थामा ऊ त्यसलाई अभ्यास गर्न जानिसक्छ त्यतिखेर चाहिँ एकदम ठ्याक्कै कुसनमै बसेर सबै चिज छोडेर ढाड सिधा राखेर त्यसरी ध्यान गर्नुपर्छ भन्ने छैन। त्यो चाहिँ तयारी मात्रै हो, माइन्डलाई ट्रेन गर्नको लागि र माइन्डसँग फ्यामिलियर हुनको लागि त्यो तयारी, त्यो चाहिँ प्रशिक्षण मात्रै हो।
प्रशिक्षण मात्रै हो त्यो चाहिँ।
ड्राइभिङ स्कुलमा गयो जाउन्जेलसम्मको मात्रै हो।
त्यो साधनाको एउटा अभ्यासको लेभलमा पुगिसकेपछि चाहिँ उसले मृगकै छाला ओछ्याएर बसिरहनु पर्दैन।
हो, बसिराख्नु पर्दैन, मृगशाला ओछ्याउनु पनि पर्दैन। त्यो कारणले हाम्रो मिङ्गे रिम्पोछेले, मेरो गुरुले भन्नुहुन्छ, any time you can meditate any time anywhere under any circumstances भन्नुहुन्छ होइन। तपाईँ ध्यान जतिखेर जहाँ पनि जुनसुकै अवस्थामा पनि गर्न सक्नुहुन्छ र कुनै एउटा अब्जेक्ट पनि चाहिँदैन। तपाईँको मनमा जतिसुकै विचार आइरहे पनि ठिकै छ, मनमा जतिसुकै नेगेटिभ आओस् पोजिटिभ आओस् ठिकै छ, तर ध्यान गर्न सक्नुहुन्छ। तर जान्नु चाहिँ पऱ्यो। त्यो जान्नको लागि चाहिँ सुरुमा हामीले तयारीको लागि चाहिँ केही समय चाहिँ गर्नुपर्छ।
त मानिसहरूलाई यो जुन जुन लेभलको ध्यान रेगुलर जुनसुकै बेला पनि गर्न सकिने ध्यान भनेर भन्नुभयो नि यहाँले, मानिसहरूलाई यो लेभलमा पुर्याउन सक्यो भने समाजले धेरै कुराबाट मुक्ति पाउँछ।
हजुर हजुर हजुर,
अनावश्यक झमेलाहरू छ नि समाजमा,
अनावश्यक झमेलाहरू मुक्ति पाउँछ।
होइन?
सबैभन्दा अनावश्यक झमेला संसारमा जे पनि हुन्छ समाजमा, त्यो भनेको चाहिँ मैले भनेको कुरा ठिकबाट हो कि सम्पूर्ण समस्याको जड चाहिँ मलाई के लाग्छ भने मेरो कुरा ठिक हो, हजुर, त्यसको जडमा के छ म।
अहमबाट मुक्ति, अहम।
अनि बाहिर रूपमा समाजसँगको इन्ट्रेक्सनमा कसरी प्रकट हुन्छ, मेरो कुरा चाहिँ ठिक हो, मेरो थट ठिक हो होइन, मेरो वाद ठिक हो, मेरो सोचाइ ठिक हो अथवा मेरो सर्कल ठिक हो, मेरो पार्टी ठिक हो होइन, मेरो सिद्धान्त ठिक हो।
रावणले भने जस्तै एकोहम द्वितीयो नास्ति भनेर रावणले भने जस्तै हुने, दुर्योधन प्रवृत्ति भनौँ न, अभिमान अहङ्कार ग्रस्त छ नि त समाज त, होइन? अब लास्ट
त्यसको व्यर्थता थाहा हुन्छ, अनि त्यो व्यर्थता थाहा भएपछि धेरै अनावश्यक झमेलाहरू सल्भ हुन्छ।
यी सबै कुरा व्यर्थ हुन् भन्ने लाग्न थाल्नु पऱ्यो मान्छेलाई, है?
हजुर हजुर,
त्यसो भए त हिंसा भएन, स्वास्थ्यको समस्या नहुने भयो, होइन? द्वन्द्व नहुने भयो, धेरै कुराहरू नर्मल प्राकृतिक जीवन बाँच्न सक्छन् मान्छेहरूले। अब फाइनल्ली एउटा कुरा, जस्तै यो साधनाहरू जति पनि छन् नि, बुद्ध दर्शन हामीले तमाम नामहरू लिन सक्छौँ।
हजुर
अहिले यो चाहिँ धेरै कमर्सियलाइज भयो, कमोडिटीको रूपमा प्रयोग गरे मानिसहरूले।
हजुर
यसको गहिराइमा गएर जुन अघि यहाँले ध्यान जतिखेर पनि गर्न सकिन्छ भनेर गुरुले गरेको चर्चा सन्दर्भ निकाल्नुभयो, त्यतातिर जाने भन्दा पनि सबैलाई दोष गर्न दोषी भन्न मान्न सकिँदैन, आक्षेप लाग्ने कुरा भएन।
हजुर हजुर
तर प्रवृत्तिहरू त्यसरी विकसित भइरहेछन्, कमर्सियलाइज भए, होइन?
हजुर हजुर
यस्ता चाहिँ प्राचीन ग्रन्थहरू, प्राचीन अभ्यासहरूलाई चाहिँ कमोडिटीको रूपमा प्रयोग गर्ने प्रवृत्ति पनि बढ्यो भन्छन् मानिसहरू।
हजुर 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 हजुर। त्यो पनि एउटा अहिलेको देखिरहेको कुरा हो, अहिलेको व्यवहारिक सत्य हो।
हजुर
त्यो चाहिँ कस्तो भने यता स्पिरिचुअल मेटेरियलिजम भन्छौँ कि हामी, अध्यात्मलाई नै भौतिकवादी हिसाबले प्रयोग गर्ने कि वस्तु बनाउने।
हजुर, वस्तु बनाउने,
त्यसमा त आजकल थुप्रै भारतीय गुरुहरू धेरै नै एक्सपर्ट हुनुहुन्छ होइन, अध्यात्मलाई बेच्ने क्या, तपाईँको कुनै आफ्नो इन्लाइटेनमेन्टलाई बेच्ने, त्यो म तिमी कहाँ म कहाँ आयो भने अब यति यति समयमा यो यो प्राप्त गर्छौ, इन्लाइटेनमेन्टलाई बेच्ने, त्यो चाहिँ एउटा कम्युनिटी प्रकाश दिवस।
सेलिब्रिटी, अझ आफ्नो प्रकाश दिवस मनाउने, होइन?
त्यही त त्यही त त्यही त त्यही त त्यो इन्लाइटेनमेन्ट नेपालमा पनि त्यो प्रवृत्ति सुरु भयो जस्तो लाग्छ मलाई।
छ देखिन्छ।
त्यो इन्लाइटेनमेन्टलाई स्पिरिचुअलिटीलाई बेच्ने प्रवृत्ति चाहिँ स्पिरिचुअल मेटेरियलिजम हो होइन। त्यो खासमा अर्थ चाहिँ स्पिरिचुअलिटी तपाईँलाई किन चाहिन्छ भने दुःखबाट फ्री हुनको लागि नै चाहिने हो होइन। दुःखमा झन् फसिराख्नको लागि त स्पिरिचुअलिटी चाहिएन नि त, जे गरेर पनि भयो नि त होइन। अनि अब दुःख कसरी हुन्छ भने नचाहिने कुराहरूमा पकड गरेर बसिराख्दा दुःख हुँदो रहेछ होइन। म भन्ने कुरालाई जति प्याम्पर गर्यो त्यति दुःख हुँदो रहेछ होइन, आसक्ति जति आफ्नो डिजायरलाई बढायो त्यति दुःख हुँदो रहेछ।
आसक्ति,
भनेपछि शान्तिदेवको एउटा फेमस कोटेसन छ आचार्य शान्तिदेवको, हामी दुःखबाट चाहिँ फ्री हुन चाहिरहेको हुन्छौँ तर दुःखतिर कुदिरहेको हुन्छौँ, सुखबाट फ्री हुन सुख चाहिरहेको हुन्छौँ तर सुखबाट चाहिँ टाढा हुने काम गरिरहेको हुन्छौँ अरे कि हामीले।
हजुर,
त्यसको रिजन, त्यसको बेसमा चाहिँ अज्ञान छ, अविद्या छ। अनि जुन यो भौतिकवादी हिसाबले नाफा कमाउने, पैसा कमाउने हिसाबले अध्यात्मलाई प्रयोग गरिन्छ, त्यो भने चाहिँ दुःखैतर्फको यात्रा जस्तो लाग्छ मलाई।
दुःखको सङ्ग्रह जस्तो
हजुर, दुःख सङ्ग्रह नै हो। तपाईँले सस्टेन गर्नको लागि केही ठिकै छ, अब अलिकति फाइनेन्सियल सोर्स जुटाउनुहुन्छ भने ठिकै छ किन अत्यावश्यक त्यो त ठिकै छ, तर त्यसलाई चाहिँ तपाईँले पैसा कमाउने माध्यम बनाउनु, प्रफिट मेकिङ भेन्चर बनाउनु भयो भने चाहिँ तपाईँ दुःखैतिर जानुभयो।
अत्यावश्यक उसको लागि। हस् अरुणजी, धन्यवाद। बडो रोचक चर्चा भयो बुद्धको बारेमा, होइन? अब बुद्ध त एउटा विशाल महासागर, अघि यहाँले जुन पानी चाहिँ उगाउने कुरा गर्नु, सागरमा गएर हामीले सानो भाँडाबाट पानी ल्याएको जस्तै भइरहेको छ नेपालमा, बुद्ध जन्मस्थलमा भन्नु त्यस्तै जति चर्चा गरे पनि कमै हुन्छ, होइन?
हजुर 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 हजुर,
यहाँको यो साधना, अध्यापन बुद्धको बारेमा जे भइरहेको छ एकदम सफल होस्, अगाडि बढोस्, मेरो शुभकामना छ।
हस् हस्, thank you दाइ, हस्।
समय दिनुभयो, धन्यवाद।